संविधान बहस, असहमति, विवाद, शासकीय स्वरूप, राज्य पुनर्संरचना, न्याय प्रणाली, निर्वाचन प्रणाली, संविधान बहस, बृहत अन्तर।
आदरणीय दर्शकवृन्द नमस्कार। संविधान सभाबाट संविधान निर्माण गर्नका लागि राजनैतिक दल स्वयंले दिएको समयावधि समयबिन्दु माघ 8 आउन अब केवल 4 दिन मात्र बाँकी छ। यद्यपि संविधान सभाको कार्य समयावधि भने अरू केही वर्ष पनि बाँकी हो, तर माघ 8मै संविधान सभाबाट संविधान जारी गर्ने दलहरूको प्रतिबद्धता आज केवल 4 दिन अघि आएर हेर्ने हो भने यो पुरा हुने छाँट देखिँदैन। दर्शकवृन्द, आजको यो संविधान बहसमा हामी संविधान निर्माणमा देखिएका जटिलता र त्यसमा कसरी समाधान निकाल्न सकिएला भन्ने बारेमा छलफल गर्छौँ र विशेष गरी के माघ 8मै जारी हुने सम्भावना अझै जीवित छ त भन्ने सेरोफेरोमा आजको बहस केन्द्रित हुनेछ। आजको यो बृहत बहसमा हामीसँग विभिन्न राजनैतिक दललाई प्रतिनिधित्व गर्नुहुने प्रतिनिधि, नागरिक अगुवा र राजनैतिक विश्लेषक हुनुहुन्छ। आजको कार्यक्रममा हाम्रा अतिथिहरूलाई म परिचय गराउने अनुमति चाहन्छु। हामीसँग हुनुहुन्छ नेकपा एमालेका सचिव योगेश भट्टराई, त्यसै गरी नेपाली कङ्ग्रेसका सभासद धनराज गुरुङ, त्यसै गरी जनजाति अगुवा पासाङ शेर्पा, कानुन विज्ञ एवं ए नेकपा माओवादीका सभासद रामनारायण बिडारी, त्यसै गरी सङ्घीय सद्भावनाका अध्यक्ष अनिल झा, फोरम नेपालका उपाध्यक्ष तथा सभासद लालबाबु राउत र राजनीतिक विश्लेषक डाक्टर सुरेन्द्र केसी। सबैजनालाई स्वागत गर्दछु। नमस्कार। सर्वप्रथम म सत्ता पक्ष नेकपा एमालेबाटै सुरु गरौँ। योगेश भट्टराईजी हामीसँग हुनुहुन्छ। लामो समय धेरै पटक हामीले तपाईँसँग एबिसीकै स्टुडियोमा संविधान कस्तो आउला, कसरी आउला, यसमा नेकपा एमाले कसरी अगाडि बढिरहेको छ भन्ने प्रश्नहरू गऱ्यौँ। आज समयले एकचोटि फेरि नेकपा एमाले र नेपाली कङ्ग्रेस सत्ता पक्षप्रति प्रश्न के फर्काएको छ भने उनीहरू जबरजस्ती पेलेरै भए पनि संविधान ल्याउन चाहन्छन् भन्ने प्रश्न धेरैतिरबाट उठेको छ र प्रतिपक्ष विशेष गरी यही प्रश्नको बीचमा बसेर आन्दोलनको कार्यक्रम सार्वजनिक गरिरहेको छ। योगेशजी, तपाईँको विचारमा किन यसरी सत्ता पक्ष जबरजस्त प्रस्तुत भइरहेको छ, तपाईँ के भन्नुहुन्छ?
पहिलो कुरा त लोकतान्त्रिक पद्धतिमा पेल्ने भन्ने शब्दै हुँदैन। लोकतन्त्रमा प्रक्रियाहरू हुन्छन्। लोकतन्त्र स्वयं एउटा पद्धति पनि हो र प्रक्रिया पनि हो। तर हामीले प्रक्रियाको आधारमा संविधान निर्माण गर्छौँ भनेर खालि नेकपा एमाले अथवा नेपाली कङ्ग्रेसले मात्रै भनेको होइन। संविधान सभाको निर्वाचनको बेलामा अघिल्लो संविधान सभा संविधान नदिकन विघटन भएको प्रसङ्गमा सबै राजनीतिक दलहरूले, त्यसमा नेकपा एमाले पनि तर अरू पार्टीहरूले पनि संविधान सभाको निर्वाचन भएको एक वर्षभित्र हामी संविधान दिन्छौँ भनेका हुन्।
हजुर,
त्यो किन भनेका हुन् भने विशेष गरी अघिल्लो संविधान सभाले धेरै महत्त्वपूर्ण कामहरू गरेको थियो। त्यति बेलाका संविधान सभाका सदस्यहरूको भनाइअनुसार झन्डै 80% जति काम सम्पन्न भएको थियो। तर अब यो नयाँ संविधान सभाले त्यसैलाई टेकेर अगाडि जानुपर्छ, नयाँ धरातलबाट होइन, त्यसैलाई टेकेर जानुपर्छ। र त्यो भयो पनि, किनभने संविधान सभाको निर्क्योल समितिले अघिल्लो संविधान सभाले गरेका सहमतिका दस्तावेज के के हुन् भन्ने निर्क्योल गरिकन फुल हाउसमा लगेर त्यसलाई मस्यौदा समितिमा समेत पठाइसकेको अवस्था हो।
त्यो पुरानो स्वामित्व ग्रहण पनि गरेको पहिलो बैठकमा
बाँकी 4-5 वटा विषय जुन थिए ती विषयहरू हामी एक वर्षभित्र पनि बहस गरेर टुङ्ग्याउँदैनौँ भने, जुन विषय दशकौँसम्म पनि बहस भइरहेका छन् र त्यसलाई टुङ्ग्याउँदैनौँ भने त यो त अनन्त श्रृङ्खलामा जान्छ। त्यसकारणले जब बहसमा यति बेला यस्तो ठाउँमा हामी आइपुग्यौँ कि एउटा राजनीतिक दलले अर्को राजनीतिक दललाई कन्भिन्स गर्न सक्ने अवस्था छैन सम्भवतः। त्यसो हुँदा यदि सहमतिमा जाने हो भने पनि विषयवस्तुमा लेनदेन गरेर जाने हो, यदि होइन भने प्रक्रियाबाट आफ्ना आफ्ना अडानहरूलाई राखेर प्रक्रियाबाट संविधान निर्माण गर्ने हो। त्यो कुरा स्वयं नेकपा माओवादीले पनि आफ्नो घोषणापत्रमा त्यो कुरा भनेको छ। हामी सबैले त प्रतिबद्धता भनेका थियौँ। माओवादीको घोषणापत्रको 50 पेजमा त एक वर्षभित्र संविधान दिने हाम्रो प्रतिज्ञा मात्रै होइन, भीष्म प्रतिज्ञा हो भन्नुभएको छ। त्यस कारण आज उहाँहरू स्वयं प्रक्रियाबाट भाग्न खोजिरहनु भएको छ। नेकपा एमाले अथवा नेपाली कङ्ग्रेसले आज पनि हामी सहमतिमा संविधान निर्माण गर्न सक्छौँ, त्यसका निम्ति कोसिस गरौँ भन्ने कुरा नै अगाडि बढाएका छौँ। तर यदि सहमतिमा हुन्न भने संविधान सभा अनिर्णयको बन्दी त हुन सक्दैन। सधैँ एउटै विषयमा बसेर हामी यो मुलुकमा अरू विकास निर्माणका जति पनि सवालहरू हुन् ती सवालमा हामी बहस गर्नुपर्ने बेलामा हामी खालि संविधानको विषयमा दशौँ वर्ष बहस गरेर बस्ने हो भने हाम्रो समय पनि खेर गइरहेको छ, परिश्रम पनि खेर गएको छ, हाम्रो चाहिँ आर्थिक हिसाबले पैसा पनि खेर गएको छ र यो मुलुकले ठुलो लगानी गरेको छ। त्यसकारणले हामी भन्न चाहन्छौँ, आज माघ 8 गतेको केही दिन अगाडि हामी यहाँ बहस गरिरहँदाखेरि संविधानको पूर्ण मस्यौदा अथवा संविधानको पूर्ण चाहिँ दस्तावेज सार्वजनिक गर्ने कि नगर्ने एउटा त्यो कुरा छ। तर मलाई लाग्छ कि आजको दिनमा पनि मुख्य राजनीतिक दलहरूको बिचमा जे विषयमा सहमति छन् त्यसमा असहमति छन् त्यसमा सामान्य हिसाबले लेनदेन गर्ने हो भने माघ 8 गते हामी संविधानको कमसेकम पनि एउटा प्रारूप दिन सक्छौँ। होइन, अब सहमति भएन भने प्रक्रियामा जाने हो भने पनि माघ 8 गतेदेखि हामी एउटा प्रक्रिया अवलम्बन गर्न सक्छौँ। माघ 8 गतेदेखि प्रक्रिया अवलम्बन गर्नु भनेको माघ 8 गते संविधान निर्माण गरेको जस्तै हुन्छ। त्यसो भएको हुनाले यो प्रक्रिया लाग्ला।
अहिले मुख्य गरी प्रक्रिया र सहमतिकै विषयमा ठुलो विवाद हो। यसमा नेकपा एमाले चाहिँ के भन्छ, तपाईँ पार्टी लाइन भनिदिनुहोस्।
होइन,
आजको यो हाम्रो अन्तर्क्रिया सकेपछि पनि तपाईँ पार्टी बैठकमा जाँदै हुनुहुन्छ।
अब यसमा जे विषय बाँकी छन् 4-5 वटा विषय हुन्, त्यसमा अरू विषय त त्यति ठुलो समस्या छैन।
छैन।
तपाईँको न्यायालयको सन्दर्भमा हामी सबै संवैधानिक अदालत कायम राखौँ, कमसेकम 10 वर्षको निम्ति एउटा निश्चित काम कर्तव्य अधिकार तोकेर त्यसको गठन गरौँ भन्ने कुरामा सहमत नै छौँ। निर्वाचन प्रणालीको बारेमा हामीले सोचेको कुरा सुरुमा के हो भने दुई सदनात्मक व्यवस्था हुन्छ भने एउटा सदनमा पूर्ण समानुपातिकमा जाउँ, अर्को सदनमा पूर्ण प्रत्यक्षमा जाउँ भन्ने हाम्रो सोचाइ थियो। तर अब यसमा बहस गर्दै जाँदाखेरि एउटा मिलनबिन्दु कहाँ हुनसक्छ र त्यसमा नेकपा एमाले पनि सहमत छ भने अहिलेलाई हामी जुन मिश्रित निर्वाचन प्रणाली अवलम्बन गर्दै आएका छौँ तल्लो सदनमा पनि त्यो प्रक्रियालाई नै अवलम्बन गरिदिउँ। त्यो भनेको अब कति रेसियो हुन्छ, प्रत्यक्षमा अब 80 हुन्छ अथवा समानुपातिकमा 20 हुन्छ अथवा म चाहिँ 30-70 हुन्छ अथवा 60-40 हुन्छ, जे होस् त्यो एउटा मिश्रित निर्वाचन प्रणालीबाट गएर त्यसलाई टुङ्ग्याउन सकिन्छ। अब यसरी जाँदा यो सङ्घीयताको खास गरिकन कति प्रदेश बनाउने आदि इत्यादि सवालहरू छन्। त्यसमा हाम्रो भनाइ के छ भने नेकपा माओवादी र अरू दलहरू सङ्घीयताको मामलामा लचकताका साथ प्रस्तुत हुन्छन्। बहु पहिचानको सन्दर्भमा, त्यसपछि सङ्घहरू बनाउँदाखेरि हिमाल पहाड मधेस तराईलाई एउटै क्याटेगोरीमा राखेर हामी छलफल गर्छौँ र त्यसो हुँदाखेरि चाहिँ हामी शासकीय प्रणाली जो नेपाली काङ्ग्रेस र नेकपा एमाले अलिकति सुधारिएको खालको संसदीय प्रणालीमा आफ्नो सहमति जनाएका छन्, आवश्यक पर्यो भने सङ्घीयतामा राज्य पुनर्संरचना प्रदेशमा नेकपा माओवादी लगायतका पार्टीहरू लचकताका साथ आउँछन् भने यो चाहिँ शासकीय प्रणालीमा पुनर्विचार गर्न सकिन्छ र त्यो नेपाली कङ्ग्रेससहित छलफल गर्न सकिन्छ भन्ने नेकपा एमालेको भनाइ छ।
म सत्ता पक्षकै हाम्रो अर्को नेता धनराज गुरुङजीका एकैछिनमा आउँछु है धनराजजी, तपाईँको अब योगेशजीको कुरा सुनिसकेपछि प्रतिपक्ष के भन्छन् भनेर म बिडारीजी कहाँ सिधै आउँछु।
हुन्छ।
बिडारीजी, जस्तो कि जति विषयहरू उठाएर प्रतिपक्ष भनौँ न 30 दलीय मोर्चा अहिले आन्दोलनको त क्रममा छ, त्यो विषय त यति जटिल रहेनछ जति तपाईँहरूले भन्यो। योगेशजीको कुरा सुनिसकेपछि त सबै कुरा छलफल बहसबाट टुङ्गिन सकिने विषय रहेछ। यो सत्ता पक्ष र प्रतिपक्षको दूरी किन बढ्यो बिडारीजी, यहाँनिर तपाईँ प्रवेश गर्नुहोस्। दूरी
वास्तवमा संविधान सभाको मर्म हामीले बुझ्न सकेनौँ। हामीहरूको मुख्य अहिले विवादग्रस्त चिज के हो त भने संविधान सभा र व्यवस्थापिका संसद अलग अलग विषय हो। संविधान सभा आवधिक निर्वाचन पनि होइन, संविधान सभा बहुमतीय पद्धतिबाट मात्र चल्ने पनि होइन। संविधान सभाको जन्म के गरी भयो त भन्दा सम्झौताद्वारा भयो। जहाँ जहाँ विद्रोही भए, विद्रोह भयो, त्यहाँ त्यहाँ संविधान सभाको जन्म भएको छ। यसरी संविधान सभाको जन्म हुँदा विद्रोही र सत्तापक्ष, त्यो बेलाको सत्तापक्ष, यसपालि काकताली पनि परेको छ। त्यो बेला माओवादीले जनयुद्ध कसको विरुद्धमा गरेका थियो? शुद्ध राजतन्त्रको विरुद्धमा मात्र गरेका थिएन। राजतन्त्र अन्तर्गत रहेका कङ्ग्रेस र एमाले दुईटा चाहिँ नि अङ्ग, राजाको चाहिँ नि अङ्गको रूपमा रहेका थिए, तिनीहरूको विरुद्धमा त्यो आन्दोलन थियो। त्यो आन्दोलन, त्यो युद्ध पनि 53 सालमा सम्झौता भएन, 54मा भएन, 55मा भएन, एकैचोटि 63 सालमा आएर सम्झौता भयो। किनभने त्यहाँ कसैले पनि हारजित गरेन। यो कुरा बिर्सिनु भएन।
होइन, मैले विशेष किन यो कुरा सबैले स्वीकारेरै संविधान सभा गठन भयो।
यो कुरा हो संविधान सभा गठन भएपछि अब संविधान सभाको सम्झौताको एउटा पक्ष माओवादी हो, अर्को पक्ष सत्ता हो। दुई पक्षको बिचमा एउटा पक्ष त संविधान सभामा आधा भनौँ, लगभग आधाको के अरे चाहिँ नि माओवादी बाहिर छ, संविधान सभा बाहिर छ, संविधान सभालाई मानेन, यस्तै गरे भएर अहिले जे जे गरे हामीले चाहिँ होइन, यहीँबाट नै संविधान जारी गर्नु पर्दछ, संविधान सभाबाटै।
अवस्थामा अहिलेको ताजा ताजा कुरा मैले जान्न चाहेको चाहिँ यो होइन, यो प्रक्रियामा जाने कि सहमतिमा जाने भन्ने विषयबाट तपाईँहरू धेरै विवादमा पुग्नुभयो नि दलहरू।
त्यो मैले ताजै भनिरहेको छु, म त्यो त्यसमा आइहालेँ, फक्क आइहालेँ, फक्कै आइपुगिहालेँ म त्यहाँ।
भन्नुहोस् त,
त्यस कारणले अब आधा हिस्सा बाँकी रहेको माओवादीलाई पनि बलजफ्ती बाहिर पठाएर एकलौटी रूपमा चाहिँ संविधान जारी गर्छु भन्ने प्रयास भयो।
कसले गर्यो त्यो?
सत्ता पक्ष भनौँ, अहिलेको कङ्ग्रेस एमाले त्यो चाहिँ नि रणनीति अपनायो।
काङ्ग्रेस एमाले?
त्यो रणनीति अपनाएको कुराको प्रमाण के हो त भने त्यसको डाइरेक्ट प्रमाण उहाँहरू बहुमतमा हुनुहुन्छ भनेको त जगजाहेर छ नि, संसारलाई थाहा छ नि। चुनाव गरे भोलिपल्टै, चुनावको घोषणा भए भोलिपल्टै थाहा छ सबैलाई। अनि अहिले चाहिँ नि बाहिर संविधान सभाभन्दा बाहिर पिकनिकमा गएर हुन्छ कि घरमा गएर हुन्छ कि सही गराएर ल्याएर हामी बहुमतमा छौँ भनेर देखाएर यो एकदम दमन गरिराख्नुपर्ने कारण त थिएन। यहाँ त पहिलो नम्बरमा सहमति भनेको छ, उहाँहरू नै हो भन्नुहुन्छ। सहमति हुन सकेन भने बहुमतीय प्रक्रिया भन्नु पर्यो।
सहमतिमा न
प्रक्रिया होइन, प्रक्रिया त आज अहिले हाउस चलिरहेको छ नि, त्यो नि प्रक्रिया हो। संवैधानिक राय के अरे संवैधानिक चाहिँ नि समितिमा जुन छलफल भयो नि त्यो प्रक्रिया हो। त्यसकारण प्रक्रियामा जान हामीले हिचकिचाएको होइन। सहमति गर्ने भन्ने नाममा सहमति गर्नलाई त दुई पक्ष हुनु पर्यो। बिहा गर्ने भन्यो भने दुई पक्ष चाहियो नि, दुलादुलाई। सहमति चाहिँ मरिए नगर्ने अनि प्रक्रियाको कुरा उठाउनु। त्यसो भएको हुनाले हाम्रो भनाइ अब कस्तो विधि र प्रक्रियामा जानुपर्छ भनेको कुरा पनि मलाई अचम्म लाग्यो। किन अचम्म लाग्यो भने अहिलेको नियमावलीमा जे जे छ नि त्यसलाई अवलम्बन गरेर जाने पो विधि र प्रक्रिया हुन्छ त, ड्यु प्रोसेस अफ ल हुन्छ त।
यसमा
नियमावली भङ्ग गर्ने रे, निलम्बन गर्ने रे, मस्यौदा समितिको काम अर्कैले गर्ने रे, नियमावलीमा लेखेको कुराभन्दा फरक अर्को कुरा गर्ने रे। अनि यो चाहिँ हामीले भने यो प्रक्रिया हो भनेको कुरा कस्तो प्रक्रिया हो? लोकतन्त्र भने यस्तै हुन्छ, नियम मासिदिने, संविधान मासिदिने, कोही खारेज गरिदिने, अनि बहुमतले आयो भनेर बहुमतीय चाहिँ नि आधारमा प्रक्रिया नमिलाइकन बहुमतको चाहिँ नि मतदानका प्रक्रियामा आउने भनेको गलत कुरा हो भन्ने हामीलाई लाग्यो।
ठिक छ बिडारीजी, यसमा जस्तो कि सबै जसो राजनैतिक दलहरूले चुनावी प्रतिबद्धता या घोषणापत्रमा के भन्यो भने सकेसम्म संविधान सहमतिबाट ल्याउने, नभए प्रक्रियाबाट भए पनि माघ 8 सम्ममा चाहिँ जारी गर्ने भने त हो नि, होइन?
हो, त्यो प्रक्रिया भनेको हो। अहिले त्यो फेरि बडो हौवामा यो अन्तर्राष्ट्रिय चाहिँ के अरे आइएनजिओका पैसा, एनजिओका पैसाले एसएमएस गरेर हैरान, त्यो केही जनताको कुरा होइन, त्यो जम्मै फट्याउने कुरा हो। कुन चाहिँ रहेछ चाहिँ नि के माघ 8 मा संविधान आएन भने मार्छु भन्ने कोही जनता छैन। जनताले त राम्रो संविधान चाहियो, ठिक संविधान चाहियो, मर्म अनुसारको संविधान चाहियो, लोकतन्त्र र गणतन्त्र र संहिताको प्रश्न अनुसारको संविधान चाहियो पो भने नि त। 8 गते नआए तँलाई सिद्ध्याउँछु भनेको छ भने त्यो त आफैले आफैले भने, त्यो होइन। अब म तपाईँलाई भीष्म म बताउँछु, भीष्म प्रतिज्ञाको कुरा जुन छ, हामीले त जनतालाई ढाँट्न भएन नि, हामीलाई 2/3 मेजोरिटी दिनुहोस्, हामी 6 महिना बनाउला भने।
नआए पनि हुन्छ।
अब जनताले पनि 47 साले मान्छेहरूलाई नै पो भोट हालेछ, जसका विरुद्धमा यो 47 सालको विरुद्धमा अहिलेको 63 सालको चाहिँ नि संविधान ल्याएको हो नि। त्यस कारणले अलमल पऱ्यो। जनताले नि बुझ्छन् नि, हामीले हाले भोट गजेङ मजेङ भएछ, 47 सालेलाई नि हालेछौँ, 19 सालेलाई नि हालेछौँ, अब त्यस कारणले गजेङ मजेङ भयो। गजेङ मजेङ भयो हुनाले माघ 8 मा नआउने भयो, गजेङ मजेङ भोट हालेपछि त गजेङ मजेङ हुने भइगयो नि। त्यस कारण हामीले त त्यहाँ हाम्रो घोषणापत्रमा दोहोऱ्याएर पढ्नुहोस् त, हामीलाई 2/3 मेजोरिटी दिनुहोस् प्लिज, आदरणीय जनता, 2/3 मेजोरिटी दिनुभयो भने हामी 6 महिना बनाइदिन्छौँ। एउटा कुरा त्यो भनेको थियो। अर्को कुरा के थियो भने 80% काम सक्यो भनेको थियो। 2069 साल ज्येष्ठ 2 गतेको सहमति वरिपरि बसेर मिलाउनु त भनेर प्रचण्डले भन्नुभयो उच्चस्तरीय चाहिँ नि संवादमा। उहाँहरू त्यो 69 2-2 को सहमति भने त पहिलाको संविधानलाई भने क्या, पहिलाको संविधान सभालाई। अहिले त हामी नयाँ आइसक्यौँ नि, हाम्रो अनुहार हेर्नुहोस् न भने। मैले भने त्यहाँ चिटिङ भएको छ। किन चिटिङ भएको छ भने एमाले धर्मनिरपेक्षता नराखेको भए चुनावमा, सङ्घीयता भन्ने शब्द नराखेको भए, गणतन्त्र भन्ने शब्द नराखेको भए, समानुपातिक वा समावेशी शब्द नराखेको भए जनताले भोट दिँदैन थियो। जालसाजी गरेर त्यहाँ त्यो शब्द पनि राखे, किन नमिल्ने त?
जालसाजी भन्न मिलेन नि, उहाँको अर्को पार्टी लाइन हो, तपाईँ जालसाजी भन्न मिल्छ यसरी?
किन अहिले त जालसाजी भयो नि, त्यसको विरुद्धमा छ
कसरी जालसाजी हुन्छ? सङ्घीयता मान्दिनँ भनेको छ एमाले, धर्मनिरपेक्षता मान्दिनँ भनेको छ, कहाँ भन्यो?
म बताइहाल्छु नि। सङ्घीयता मान्दिन कसरी भन्यो भने पञ्चायती व्यवस्थाले
एकैछिन है, मलाई बिडारीजी एकछिन म यो विषयमा तपाईँले भनिहाल्नुभयो, एमाले सचिवले भन्नु होला कि किन नमाने भन्ने कुरामा, अथवा मानेको हो भने के भन्नुहुन्छ, त्यसपछि तपाईँको आन्सर दिनुहोस् न मलाई।
म भन्छु नि, मैले त्यो कम्प्लिट गरिदिउँ न।
म एकछिन अनिल झाजी कहाँ जान्छु है। झाजी, जति कुरा आयो नि यहाँ, बिडारीजीले प्रमुख प्रतिपक्षीको हिसाबले बोल्नुभयो र योगेश भट्टराईजीले बोल्नुभयो कि के हो संविधान आउने सवालमा। म धनराजजी कहाँ एकछिनमा आउँछु। मधेसवादी दलहरू सहितको अहिले मोर्चा जुन छ नि आन्दोलनको क्रममा, यो मिलेर टेबलमा बसेर सहमति निकालेर संविधान जारी गर्ने बेला हो कि यसरी पक्ष र प्रतिपक्ष भएर संविधान सभाले कल्पनै नगरेको पक्ष प्रतिपक्षलाई निर्माण गरेर बल दिने समय हो अनिलजी, भन्नुहोस्।
अहिलेको समय बल दिने समय भन्दा पनि निकास दिने समय हो। यहाँले भनेको कुरा एकदम ठिक हो, तर निकास भन्ने बित्तिकै त्यो निकासलाई आफ्नो तरिकाले परिभाषित गर्ने जुन अवस्था छ, त्यस कारणले अहिलेको पोलराइजेसन जुन यहाँले भन्नुभयो, पक्ष र विपक्षमा संविधान सभा एक प्रकारले विभाजित हुन लागेको जस्तो देखिन्छ।
विभाजित भयो
तर म यसलाई अर्कै प्रकारले हेरेको छु। जस्तो कि केही समय पहिलेसम्म, मानौ 2 महिना पहिलेको अवस्था के थियो भने देशमा 25 प्रकारको वा त्योभन्दा पनि बढी प्रकारको संविधान बन्ने वा राज्य पुनर्संरचना भनौँ वा शासकीय स्वरूप भनौँ वा निर्वाचन प्रणाली भनौँ वा अरू पनि विषयहरू जुन संविधानमा हुनुपर्ने विषयहरू छन्, ती विषयहरूको सन्दर्भमा विभिन्न प्रकारका 25औं प्रकारका मतहरू थिए।
हो,
अहिले जुन हिजो अस्तिको अवस्थामा जाने हो भने दुई प्रकारको मत, मूलत दुई प्रकारको मत अहिले बनेको छ। यसरी भन्नुपर्दा संविधान सभाभित्रका पक्षहरू र इभन बाहिरका पक्षहरू समेतलाई समेटेर हामी अहिले एकदमै यो डिफरेन्सेसलाई नेरो डाउन गरेका छौँ।
कम गर्ने,
अब 25 पक्षीय विषयबाट दुई पक्षीयमा आएको छ मूलतः, र त्यसमा संविधान सभा बाहिरका पनि शक्तिहरू, केही शक्तिहरू समावेश भइसकेको अवस्था छ वा मेजर शक्तिहरू बाहिरका पनि समावेश भइसकेको अवस्था छ। त्यस्तो परिस्थितिमा यसलाई एक प्रकारले हामीले नेरो डाउन गरेको अब पनि भन्न मिल्छ, सकारात्मक रूपमा लिने हो भने। नकारात्मक रूपमा लिने हो भने यो त युद्धको तयारी, यो मारपिटको तयारी, यो आन्दोलनको तयारी हो। त्यसैले म यसलाई सकारात्मक रूपमा लिन्छु र यो मोर्चाबन्दीले नेरो डाउन भएर अहिले काङ्ग्रेस एमाले सहितको एउटा पक्ष र माओवादी मधेसवादी आदिवासी जनजातिहरू सहितको अर्को पक्ष भएको छ र त्यसरी दुई पक्षको बिचमा अहिले एउटा विषय ल्याएर यदि हामी सहमति गर्न सक्यौँ भने संविधान त सट्टै बन्न सक्छ। म त यसलाई यसरी लिन्छु।
सहमति गर्न नसक्ने कुरा चाहिँ के छ त भन्नुहोस् त?
मलाई लाग्दैन सहमति गर्न सक्ने कुरै छैन।
अनि
मूल कुरा के हो भने
सहमति सहमति भन्दा भन्दै 7-8 वर्ष गइसक्यो,
होइन, अब 7-8 वर्ष त जान्छ नि। दुनियाँमा कतिपय देशहरूमा त संविधान सभाले 20 वर्ष पछाडि संविधान बनायो। यसको मतलब होइन, यस्तो नगर्ने, त्यो गर्ने मुडमा कोही पनि छैन।
त्यस्तै गरिदिने हामी पनि।
मलाई लाग्दैन नेपालको कोही पनि नेता र कुनै पनि पार्टी त्यो पक्षमा छ कि संविधान सभाबाट अझ एक दशक पछाडि संविधान बनाउने। तर भएको के हो भने जब हामी वर्तमानको कुरा गर्छौँ नि, त्यस बेला विगतको कुरा हुन्छ। जुन बेला अहिले 69 जेठ 2 गतेको कुरा आयो वा 69 जेठ 14 गतेको कुरा आयो, त्यो दिन त जेठ 14 गते मध्यरातसम्ममा माओवादी, मधेसवादी, आदिवासी जनजातिहरू, काङ्ग्रेस एमाले समेतका सभासदहरू मिलाएर 400 प्लस सभासदहरू संविधान सभाको अध्यक्ष तुरुन्त आओ, संविधान अहिले ल्याऊ भनेर नारा त लगाइरहेकै हो।
यो अवस्था
तर सभाध्यक्षज्यू त्यहाँ जानु भएन। शनिबारको दिन आज उहाँले हाउस राख्नु भएको छ, तर त्यो दिन उहाँ संविधान सभा हलभित्र जानु भएन। सभा भनेको सभाध्यक्षको हुन्छ, त्यो दिनको अवस्थालाई त याद गर्नु पर्यो नि। त्यो परिस्थिति भएकोले अहिले जुन सभाध्यक्षले त्यो बेला ज्येष्ठ 14 गते संविधान सभा छिर्ने स्थिति उहाँको थिएन, उहाँ आज अहिले शनिबार होइन 1 गते माघी जुन दिन पनि संविधान सभा चलाउने र अहिले नै संविधान ल्याउँछु भन्ने कुरा गर्नु भनेको उचित होइन भन्ने लागेको अवस्था छ। अर्कोतिर जो साथीहरू त्यस बेलामा अहिले सहमति नगरिकन संविधान बनाउनु हुँदैन भनेर भन्नुहुन्थ्यो, उहाँहरूको स्थिति एक तिहाईभन्दा मुनि थियो। अहिले दुई तिहाईभन्दा बढी त्यस बेला व्यवस्थित गरेको पक्ष अहिले एक तिहाईभन्दा मुनि छ। स्वाभाविक रूपले जो कमजोर हुन्छ ऊ सहमतिको कुरा गर्छ, जो मजबुत हुन्छ ऊ चाहिने पेलेर जाने कुरा गर्छ। यो अस्वाभाविक होइन। तर यो संविधान यो हाम्रो संविधान राम्रो संविधान, नेपालको संविधान सबैको संविधान बनाउने जुन हाम्रो अभियान थियो हामी सबैको, त्यो अभियानलाई सफल पार्नका निम्ति कसरी साथमा जाने भन्ने कुरा हो।
अब होइन, सहमतिका लागि मधेसवादी दल चाहिँ सहमतिका लागि के के लचकता अप्नाउँछ यति भनिदिनुहोस् त। तपाईँहरूको पनि बटम लाइन छ नि, यहाँभन्दा तल हुँदैन, योभन्दा माथि जान्नु भन्ने।
मधेसवादी दलहरू समग्र मधेस एउटै प्रदेश बनाइनु पर्दछ भन्ने पक्षमा थियो, तर पछिल्लो समयमा आएर यो राज्य पुनर्संरचना आयोगको प्रतिवेदनलाई हामी मान्छौँ, मधेसको सन्दर्भमा कमसेकम तपाईँहरू त्यसलाई स्वीकार्नुहोस् भन्ने कुरा गर्नु भनेको आवश्यकताभन्दा बढी लचकता हो भन्ने मलाई लाग्छ।
त्यो एकछिन म लालबाबुजी कहाँ जान्छु। लालबाबुजी, फोरम नेपाललाई तपाईँ प्रतिनिधित्व गर्नुहुन्छ, उपाध्यक्ष पनि हो तपाईँ त्यो पार्टीको। मैले तपाईँको पार्टीको अध्यक्ष उपेन्द्र यादवजीसँग पनि एक हप्ता अगाडि एउटा मेरो क्रस चेक कार्यक्रममा सोधेको थिएँ कि यो संविधान सभामा सङ्ख्याका हिसाबले तपाईँहरू सानो आकारमा भएको कारणले संविधान निर्माणको क्रममा तपाईँहरूले कोअपरेट नगरेको हो भनेर मैले सोधेको थिएँ। उहाँले भन्नुहुन्थ्यो सङ्ख्या जतिसुकै सानो ठुलो भए पनि हाम्रो एजेन्डा यथावत छ भन्नु। ठिक छ, एजेन्डा यथावत छ, तर जनताले दिएको मतलाई मानेर संविधान बनाउनतिर लाग्ने कि एजेन्डा भनेर सडकमै तताइरहने त लालबाबुजी भन्नुहोस् त। जनताले त कङ्ग्रेस एमालेको एजेन्डालाई बहुमत दिएको अवस्था हो नि त अहिलेको अवस्थामा भन्ने हो भने त।
अहिले
संविधान कङ्ग्रेस एमालेको म्यान्डेट अनुसार अरू दलसहितको आउनु पर्यो भने त प्रश्न हो जनताले।
यहाँलाई म जानकारी गराउँ, आखिर हामी जुन यो संविधान सभाबाट संविधान बनाउने जुन प्रक्रियामा छ, के यो संविधान सभा यसै गठन भएको हो त?
होइन, त्यो त भन्नुभयो नि बेडारीजीले यसको मर्मको बारेमा उहाँले गजब प्रकाश पार्नुभयो।
के म भन्दै गइरहेको छु, के यस्तै गठन भएको हो त?
अवश्य होइन।
यो त 70 वर्षदेखिको जनचाहना थियो नि कि नेपालमा संविधान सभाबाट संविधान बनोस् भन्ने।
हो हो
तर यो क्रममा आएर म यहाँलाई भनौँ कि 62-63 को मोमेन्टपछि, 62-63 को मोमेन्टपछि खास गरेर कङ्ग्रेस एमाले र त्यसमा सहयोगी माओवादी समेतको सहयोगमा अन्तरिम संविधान निर्माण भएको थियो।
हजुर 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 हजुर।
र मलाई के लाग्छ कि त्यो अन्तरिम संविधानको निर्माण हुँदाखेरि सङ्घीयता, धर्मनिरपेक्षता लगायतका मुद्दाहरू त थिए, के अरे गणतन्त्र, समावेशी सामाजिक के अरे समानुपातिक प्रतिनिधित्वका मुद्दाहरू त थिए, तर सङ्घीयता त थिएन। तर यो सङ्घीयता मधेस जनविद्रोह पश्चात नै यो देशमा स्थापित भएको म भन्छु।
यसमा शङ्का रहेन, यसमा संविधान संशोधन गरेर राज्य पुनर्संरचना राखियो।
र यो राज्यको सर्वोच्च निकाय, म भन्दै गइरहेको छु, राज्यको सर्वोच्च निकाय जसको तत्कालीन चाहिँ स्वर्गीय त्यो प्रधानमन्त्री गिरिजा प्रसाद नेतृत्व गरिराख्नु भएको थियो र खास गरेर एकातिर माधव कुमार नेपाल र अर्कातिर कमरेड प्रचण्डको उपस्थितिमा र यी प्रमुख दलहरूले स्वीकार गरेका थिए नि कि मधेस स्वायत्त प्रदेश हुनेछ।
गिरिजाप्रसाद हो।
यदि म यहाँलाई भनौँ, त्यो हाम्रो एजेन्डा थियो।
होइन, मलाई त्यत्रो पृष्ठभूमिमा नगइदिनु न तपाईँ, आजको विषय ज्यादै जटिलता पुग्न सक्छ, प्लिज।
म तपाईँलाई होइन, जटिलता होइन। र अहिले आएर तपाईँले जुन कुरा राखिराख्नु भएछ, अहिले भन्नेको उहाँ अनिलजीले भने जस्तो निश्चित रूपमा भन्नुपर्दाखेरि पार्टीको एजेन्डा, मधेस जनविद्रोहको एजेन्डा मधेस स्वायत्त प्रदेश नै हो। यदि मधेसलाई हामी एक के अरे हामीलाई कति हामी टुक्रामा राख्छौँ, कति हामी चाहिँ मधेस कहाँदेखि कहाँसम्म हो भन्ने कुरा त्यो हामीले आफै डिफाइन गर्ने हो। यदि मधेस एउटा छ भने राज्यको सर्वोच्च निकायले त्यो बेला चाहिँ स्वीकार गरेको थियो नि मधेस स्वायत्त प्रदेश चाहिँ अन्य स्वायत्त प्रदेशहरू हुनेछ भन्ने।
यो केक मधेस त भने होइन नि त, त्यहाँनिर फेरि त्यही ब्याकमा नजानुहोस् न प्लिज।
र नै मधेस, अब मधेस कति छ?
आजको कुरामा त्यो विषय पुरानो भइसक्यो एकमा।
होइन, मधेस म तपाईँलाई प्रश्न गर्छु, मधेस कति छ?
होइन, मलाई प्रश्न नगर्नुहोस्, मलाई जनतालाई तपाईँले जे भन्न चाहने त्यो भनिदिनुहोस्।
त मधेस कति छ? अनि अहिले आएर जुन अनिलले भर्खरै भन्नुभयो कि हामीले चाहिँ तत्कालीन यो कुरा आफ्नो एजेन्डा हुँदा हुँदै पनि सहमतिको लागि यो देशमा अहिले चाहिँ सहमतिको आवश्यकता छ, सहमतिको संविधान बन्नुपर्ने आवश्यकता छ।
हो,
र यो अवस्थामा खास गरेर हामी चाहिँ एक स्टेप डाउन भएर पनि हाम्रो एजेन्डा जे भए पनि अहिले चाहिँ त्यही चाहिँ कङ्ग्रेस
तपाईँहरू आन्दोलनमा गएको किन यति भनिदिनुहोस् त, मोर्चा किन आन्दोलनमा?
कुन अहिले गएको कि क्रान्ति र आन्दोलनबाट उपलब्ध जुन उपलब्धिहरू थिए त्यो उपलब्धिलाई अहिले चाहिँ सत्ता पक्षले त्यसलाई चाहिँ विस्थापित गरेर आफ्नो एजेन्डा चाहिँ ल्याउन खोजेको, त्यसैले हामी चाहिँ सङ्घर्ष।
आफ्नो एजेन्डा भने के उहाँहरूको?
आफ्नो एजेन्डा भनेको त अहिले त त्यही महेन्द्रीय जुन के अरे राजाहरूले बनाएको विकास क्षेत्र हो नि। अहिले चाहिँ त कङ्ग्रेस एमाले ल्याएका जुन 7 प्रदेशको एजेन्डा के त्यो चाहिँ त्यसबाट चाहिँ सङ्घीयताको जुन उद्देश्य छ त्यसबाट पूर्ति हुन्छ र? के पूर्ति हुन्छ र? के सङ्घीयतामा मान्छेहरू स्वशासन खोजेका होइन र? केन्द्रमा साझेदारी शासन खोजेका होइन र? अहिले आएर अहिले पूर्वका लिम्बूहरूको कुरा गर्ने हो भने जुन अहिले चाहिँ प्रदेश दिएको छ, के लिम्बूहरू त्यहाँ चाहिँ शासन गर्न पाउँछ त? अहिले चाहिँ खास गरेर जुन अहिले पनि नेवारको काठमाडौँ उपत्यका हामी कुरा गरिरहेछौँ। अहिले चाहिँ त्यो चितवनदेखिको एरिया जोडेर के यहाँ हुन सक्छ? अहिले मधेसकै कुरा गर्ने हो भने मधेसको साधन स्रोतलाई चाहिँ अलग्याएर चाहिँ अब त्यो पश्चिमतिर अरुण न कोशी छ र खास गरेर सप्तरीदेखि लिएर चाहिँ पर्सासम्म एक गरेर चाहिँ सङ्घीयताको जुन चाहिँ मर्म र भावना छ त्यो पूर्ति हुन सक्छ त? त्यस्तै चाहिँ अब बिचमा चाहिँ अब नारायणी र खास गरेर चितवन निकुञ्जलाई हटाएर उता चाहिँ नवलपरासीदेखि लिएर बर्दियासम्म गर्दाखेरि उता चाहिँ पुरै चाहिँ निकुञ्ज र चाहिँ ठुला नदीहरूले अलग गरेर चाहिँ सङ्घीयता यसरी हुन्छ र सङ्घीयताको मतलब साधन स्रोतको पनि बाँडबाँड हो नि त।
नवलपरासी।
अहिले जुन किसिमले कङ्ग्रेस एमालेको एजेन्डा आएको छ र यो जातीय साथ शासनको चाहिँ अरूमा आरोप लगाउने, अहिले म प्रश्न गरी यहाँ चाहिँ जनतासम्म राख्न चाहन्छु के यो 7 प्रदेशबाट फेरि चाहिँ खस आर्यहरूको चाहिँ 6 प्रदेशमा तपाईँ निकाल्नुहोस् डाटा र त्यो 6 प्रदेशमा उहाँहरूको शासन भइराखेको छ कि छैन? एक प्रदेश मात्र चाहिँ त्यो चाहिँ झन्डै त्यो मधेसमा मात्र चाहिँ त्यो प्रदेश चाहिँ अहिले चाहिँ मधेसी भनौँ न, र यो चाहिँ खास गरेर मधेस आन्दोलनको भावनाको विपरीतको यो चाहिँ सङ्घीयताको पुनर्संरचना हो। र खास गरेर मधेसी जनताले जुन चाहिँ आफ्नो भावना अभिव्यक्त गरेका थिए मधेस आन्दोलनमा, त्यसको विपरीतको कुरा हो। र अहिलेको हामीले स्वीकार गर्ने के हो भने ठिकै छ कि हामीले यदि संविधान सभाबाट संविधान बनाउने क्रममा एक स्टेप ब्याक भएर पनि ठिकै छ, आउने दिनमा आफ्नो एजेन्डा रहिरहन्छ, तर एक स्टेप ब्याक भएर पनि संविधान सभाबाट संविधान बनाऊ भनेर चाहनाले नै हामीले चाहिँ अहिलेको यो चाहिँ खास गरेर जुन अहिले हामी 30 दलीय गठबन्धनको तर्फबाट प्रस्तुत गरेको 9 बुँदे जुन एजेन्डा छ, निश्चित रूपमा भन्नुपर्दाखेरि त्यसमा चाहिँ मधेसी जनअधिकार फोरमको आफ्नो एजेन्डा होइन, आफ्नो एजेन्डामा नै कम्प्रोमाइज गरेकै हो यो।
एकछिन, तपाईँले कङ्ग्रेस एमालेको बारेमा जे कुरा गर्नुभयो नि, यसमा कङ्ग्रेस सभासद धनराज गुरुङजीले भन्नुहुन्छ, धनराजजी के तपाईँहरू महेन्द्रीय शैलीकै राज्य पुनर्संरचना चाहेको हो र परिवर्तनलाई आत्मसात गर्न किन नसकेको तपाईँहरूले?
हजुर,
लालबाबुजीकै शब्द।
हेर्नुहोस् किरणजी, के हो भन्दाखेरि कसैको दृष्टि दोष हुन्छ भने त्यसमा मलाई केही भन्नु छैन। कसैको दृष्टि होइन, कसै होइन, के हो भन्दाखेरि सङ्घीयताका सन्दर्भमा चाहिने उहाँले भन्नुभएको चाहिँ गरेर मधेस अर्थात् तराईलाई एक मधेस एक प्रदेश वा बढीमा दुई प्रदेश, अनि त्यसपछि हिमाल पहाडमा जातीयताको आधारमा प्रदेशहरू निर्माण गर्नुपर्छ भन्ने दृष्टिकोण जुन अगाडि सारिया छ, यस सन्दर्भमा चाहिने उहाँहरूले नै के भन्ने गर्नुहुन्थ्यो भन्दाखेरि कि यो चाहिने निर्वाचन क्षेत्र पुनर्निर्वाचन क्षेत्र उ गर्दाखेरि सीमाङ्कन गर्ने बेलामा के भन्नुभएको थियो भने उहाँहरू, मलाई आज पनि त्यो कुरो ताजै छ कि यो मधेस तराईमा चाहिने 50% भन्दा बढी जनता बस्ने जनसङ्ख्या भए ठाउँमा त्यो अनुसारको निर्वाचन क्षेत्र हुनुपर्छ, निर्वाचन क्षेत्र सीमाङ्कनको सन्दर्भमा।
सङ्घीयताको तपाईँहरूको मोडलमा त धेरैले प्रश्न उठाउँछन् नि,
तर अहिले प्रदेश सीमाङ्कनको सन्दर्भमा होइन होइन, त्यो त चाहिँ जनसङ्ख्याको कुरै छाडिदिनुहोस्, दुईवटा प्रदेश हो धेरै भन्या, नत्र त्योभन्दा बढी पनि जान हुँदैन, सर्लक्कै हुनुपर्छ। फेरि उहाँले राखिहाल्नु भयो भने चितवन पनि मिसाइदिनुपर्छ, नवलपरासी पनि पहाडमा जोड्न हुँदैन होइन, अथवा चाहिने 5 जिल्ला जुन छन् सुनसरी, मोरङ, झापा र चाहिने कैलाली, कञ्चनपुर, यी पनि माथि मिसाउनु हुँदैन भन्ने जुन चाहिने आएको छ, दृष्टिकोण आएको छ, बडो गजबको दृष्टिकोण हो भन्ने मलाई लाग्छ। किन भन्दाखेरि चाहिने हामीले के भनिरहेका छौँ भने कि यो मुलुकको सङ्घीयताका सन्दर्भमा निश्चित रूपमा अहिले कुरो उठान भइरहेकै छ कि पहिचान र सामर्थ्य, पहिचानका 5 आधार र सामर्थ्यका 4 आधारमा टेकेर हामीले राज्यको पुनर्संरचना गर्नुपर्दछ भनेकै हौँ। तर पहिचान भनेको चाहिने कुनै एउटा चाहिने जातीयताको आधारमा मात्रै टेक्नु हुँदैन, त्यसमा भाषिक छ, सांस्कृतिक छ, सांस्कृतिक छ, तर मात्रै जात ठ्याक्क जात भनेर त्यो जातबाट जातीयता एउटा मात्रै आधार, 9वटा आधारमा एउटा मात्रै आधारमा टेकेर पढ्नुहोस् न, म भन्दैछु कि हामीले 9वटा आधार तयार पारेका हौँ, पहिचानका 5, सामर्थ्यका 4, 9, 9वटा आधारहरूलाई ट्याक ट्याक राखेर हेरौँ न त, बनाउने नै हो भने त्यसरी बनाम, वैज्ञानिक ढङ्गबाट बनाउने त्यसरी बनाम, एउटै मात्र जातीयताको आधारमा मात्रै टेकेर अगाडि बढ्नुपर्छ पहाडतिर, तराईतिर त्यो पनि होइन, त्यो पनि होइन, विभिन्न जात जाति छन् तराईमा, तर त्यो पनि होइन, सर्लक्कै चाहिँ भौगोलिक आधारमा बनाउनु पर्छ।
होइन, जाति पनि पहिचान हो भनेर त स्वीकार्य हो नि, पहिचानको आधार हो, त्यो पनि एउटा आधार माने भनेर त स्वीकारिएको हो नि, होइन? कङ्ग्रेसले यो कुरो मानेन भन्ने छ है उहाँहरूको भनाइ। प्लिज। 4 उहाँहरूले पनि त्यही भन्नुभएको त हो नि, कहाँनिर कुरो मिल्नु त सांस्कृतिक आधारमा पनि
यो कुन वैज्ञानिक हुन्छ?
अनि त्यसपछि हामीलाई आरोप लगाइदिने यो महेन्द्रको कोण दृष्टिकोणबाट आयो, आँखाबाट हेरियो अथवा वीरेन्द्रको कोणबाट हेरियो भने उल्टै हामीलाई आरोप लगाउने। र यो मुलुकमा मैले फेरि पनि भन्न चाहेँ, यो मुलुकमा चाहिने जातीयताको आधारमा हामीले प्रदेशको निर्माण गर्ने हो भने विगतको चाहिने 14 भन्नुहोस्, राज्य पुनर्संरचना समितिले तयार गरेको वा चाहिँ राज्य पुनर्संरचना उच्च सुझाव आयोगले बनाएको 10 प्रदेशको कुरा गर्नुहोस्, त्यसलाई हामीले जताबाट हेर्दाखेरि पनि कुनै जातीय चाहिने लक्षित जातीय त्यो ठाउँमा त्यो भूभागमा कहीँ पनि बहुमतमा छैन।
राज्य पुनर्संरचना बहुमतमा छैनन्। धनराजी, तपाईँहरूले प्रस्तुत गरेको खाका के अर्थमा परिवर्तनलाई आत्मसात गर्न सक्षम छ भन्ने दाबी हो तपाईँको? मलाई यति एक लाइनमा भनिदिनुहोस् त। उहाँहरूको सधैँ आरोप रहन्छ कि कङ्ग्रेस एमाले परिवर्तनलाई आत्मसात गरेन,
भने परिवर्तन भनेको खालि सङ्घीयतामा मात्रै हो। यो मुलुक र जाति आधारमा जाति आधार र चाहिने मधेसको भूगोलमा सर्लक्क दिएपछि त्यो परिवर्तनकारी भइहाल्ने होइन।
अन्य कुरामा नि आरोप आउँछ तपाईँहरूलाई, त्यसलाई खण्डन गर्नुहोस् न त, अनि कसरी गर्नुहुन्छ
तर साझा पहिचान यो मुलुकको चाहिँ मिश्रित बसोबासलाई ख्याल राख्दै आदिमकालदेखिको चाहिने जातीय सहिष्णुतामा स्खलित नहोस् भन्ने कोणबाट हामी अगाडि बढ्न चाहँदाखेरि होइन, 300 वर्ष भन्दा पहिलेको पुरानो कुरालाई उठाएर के अग्रगामी हुन सक्छ? या हामी चाहिँ 300 वर्षबाट अब अझै अगाडि बढ्ने हो? 300 वर्षभन्दा पछाडि धकेलिएर यो अग्रगामी बन्छ र बन्दैन। त्यस कारणले गर्दाखेरि यो दृष्टिभ्रम, दृष्टिदोष भन्ने गर्छु मैले होइन। कुनै कसैको दृष्टिदोष दृष्टिभ्रम हुन्छ भने मलाई केही भन्नु छैन।
यसमा पासाङ शेर्पाजीको आउँछु म। शेर्पाजी, तपाईँ विगतको संविधान सभामा सभासद पनि हुनुहुन्थ्यो होइन? अब बन्न लागेको संविधानमा आदिवासी जनजातिको एजेन्डाहरूका सवालमा के के कुराहरू जरुरी छ त्यहाँनिर रहनु भन्नुहोस् त। दलले उठाएका विभिन्न अवधारणा तपाईँले हेर्नु भएको छ, कङ्ग्रेस, एमाले, नेकपा माओवादी वा अन्य साना दलहरूले पनि आफ्नो एजेन्डाहरू राखेका छन्, ककस छ, विविध किसिमका सम्बोधन गर्ने फोरमहरू छ नि आदिवासी जनजातिको। तपाईँहरूको एजेन्डा त्यहाँ एड्रेस भएको पाउनु भएको छ? ठिक छ, लिपिबद्ध हुनु बाँकी होला।
होइन, पहिलो कुरा त हामी केमा प्रश्न हुनुपर्छ भने संविधान सभा के का लागि भन्ने प्रश्न हुनुपर्छ। संविधान सभा केही मान्छेहरू जनप्रतिनिधिको नाममा भेला भएर उसलाई जे जे गर्न मन लाग्छ त्यो गर्ने छुट भनेर बनाइएको होइन।
अहिले त्यस्तो भाव अहिले
संविधान त्यही भइरहेछ अहिले त्यही भइरहेछ। संविधान सभा के को लागि भन्दाखेरि हिजो यहाँ उत्पीडनमा परेका जनताका आवाजहरूलाई सम्बोधन गर्नको लागि, उनीहरूका पहिचानलाई राज्यले सम्बोधन गर्नको लागि, उनीहरूको अधिकारहरू सुनिश्चित गर्नको लागि।
अवश्य
त्यसको लागि के भएको थियो त भन्दाखेरि आदिवासी जनजातिहरूसँग यही राज्यले, त्यो ज्ञानेन्द्रको सरकारको पाला पनि होइन, यही सरकार रहेको काङ्ग्रेस एमाले माओवादी रहेको चाहिँ राज्य सत्ताले आदिवासी जनजातिसँग सम्झौता गरेको छ। त्यहाँ आदिवासी जनजातिको पहिचानहरूलाई 22 बुँदे सम्झौता गरेको छ।
22 बुँदे सम्झौता हो के अरे,
त्यसमा पहिचानसहित चाहिँ उनीहरूको चाहिँ स्वायत्तता र स्वशासनको चाहनालाई सङ्घीयता मार्फत चाहिँ पुरा गरिनेछ भनेर चाहिँ हस्ताक्षर गरेको छ राज्यले।
सबै दलले भनेको छ नि त्यो कुरा त गर्ने
सुन्नु न, म आउँदैछु। राज्यले हस्ताक्षर गरेको छ। मधेसीहरूसँग त्यसै गरी सम्झौता गरेको छ, माओवादीहरूसँग त्यसरी सम्झौता गरेको छ। ती सबै सम्झौताहरूलाई र ती सबै सम्झौतामा लेखिएका कुराहरूलाई सम्बोधन गरेर नयाँ संविधान बनाउनको लागि हो भन्ने कुरा चाहिँ मैले भुल्न भएन। कसैले पनि त्यो काङ्ग्रेस र एमाले पनि भुल्न हुँदैन, एमाले भुल्न हुँदैन, अरूले पनि भुल्न, उहाँहरूले भुलिराख्नु भएको छ, उहाँहरूले भुलिराख्नु छ।
अवश्य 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 अहिले भुलेको हो, कुनै दलले भुलेको छ पासाङजी? कसले भुल्यो?
आदिवासी जनजातिहरूको पहिचानहरूलाई स्वीकार गरिएको सङ्घीय संरचना बनाइनेछ, स्वायत्तता, स्वशासन र आत्मनिर्णय अधिकारहरूले सम्बोधन गरिनेछ भनेर यही राज्यले हो नि। रामचन्द्र पौडेल त्यो बेला चाहिँ शान्ति मन्त्री हुँदाखेरि आदिवासी जनजातिसँग सम्झौता गरेको हो कि होइन? अनि यी सबै चाहिँ प्रतिबद्धताहरू, यी सबै सम्झौताहरूलाई चाहिँ उहाँहरूले लात्ताले हानेर पछाडि फालेर अब त हामीले चुनावले जितेका छौँ, जे गरे पनि हुन्छ, हामी जे चाहन्छौँ त्यो गर्छौँ भनेर जान पाइन्छ? चुनाव त पञ्चायती व्यवस्थाको बहुदल र निर्दलको बेला निर्दलले पनि जिताएको थियो तपाईँ। अनि चुनाव के गणतन्त्र राजतन्त्र हटाउँदाखेरि चुनावले बहुमतले हटायो राजतन्त्र, धर्मनिरपेक्षता बहुमतले ल्यायो हो। त्यो त जनताको चाहना, जनताको चाहिँ एउटा आन्दोलनको म्यान्डेट हो। त्यसो भन्दाखेरि अहिले यो संविधान सभा लोकतान्त्रिक जनआन्दोलनको म्यान्डेटबाट बनेको संविधान सभा हो। त्यस कारण लोकतान्त्रिक जनआन्दोलनमा जे जे चिजहरू चाहिँ आवाज उठेका छन् जनताका पहिचानका कुरा, स्वशासन स्वायत्तताका कुराहरू, आत्मनिर्णयका अधिकारका कुराहरू, अनि यो कुरा सम्बोधन नगरेर अहिले बहुमत ल्याएको छु भनेर ल्याएर अनि अझै म त त्योभन्दा पर पुगेर भन्यो भने काङ्ग्रेस र एमालेको अहिले बहुमत छ है, मान्नुपर्छ त्यो। त काङ्ग्रेस र एमालेको बहुमत छ भने त्यो बहुमतबाट संविधान बनाउने हो भन्ने हो भने काङ्ग्रेस र एमाले त संविधान त 2047 सालमै बनाइसक्नु भएको, उहाँहरूले त बनाइसकेको।
त्यसकारण अहिले यो संविधान सभाबाट संविधान काङ्ग्रेस र एमालेको लागि संविधान बनाउने हो कि या नेपाली जनताको लागि संविधान बनाउने हो? र नेपाली जनताको लागि संविधान बनाउने हो
होइन, कङ्ग्रेस एमाले समर्थक चाहिँ जनता होइन नि त पासाङजी, भन्नुहोस् त।
होइन, अनि अरू जनता होइन, सबैको सहमतिबाट बनाउनु परेन।
होइन,
काङ्ग्रेस र एमाले कोले चाहना गरे अनुसार मात्रै बनाउने भन्ने हो र? संविधान भनेको त आम नेपाली जनताको, मैले काङ्ग्रेस एमालेको जनता होइन भनेको छैन, तर आम नेपाली जनताको पनि।
उहाँहरूले नि हामीलाई मात्रै बनाउँछौँ त भने होइन होला नि संविधान त, जनतालाई बनाउने, देशको संविधान बनाउने हो नि।
त्यसो भने त सहमति त गर्नु पर्यो नि। अझै म त त्यो के भन्छु भने त्यो सहमति गर्दिनँ भनेर जुन प्रक्रियामा भनिराख्नु भएको छ नि, त्यो प्रक्रियाको कुरा पनि उहाँहरू के कसरी गरिराख्नु भएको छ भन्नुहुन्छ भने प्रक्रियामा जाने भन्नुहुन्छ, जानुहुन्न है, सहमति गर्ने भन्नुहुन्छ, गर्नुहुन्न। त उहाँहरू कि त उहाँहरूले अब प्रक्रियामा जाने भनेर अस्ति नै गइसक्नु पर्थ्यो, आन्दोलनकारीलाई सबैलाई जेलमा हालेर थुनेर जे जे गरे हुन्थ्यो नि त होइन। अनि जनतालाई चाहिँ प्रक्रियामा जाने भन्ने अल्मलाउने अनि त्यहाँदेखि संविधान बनाउनु दिएन भनेर भनिदिने होइन, त्यस्तो खालको त गर्न राम्रो हुन्न। हेर्नुहोस्, त्यसो हुँदाखेरि मैले त फेरि पनि आग्रह हो, यदि तपाईँहरूको साँच्चै नै बहुमतको बलबाट पेल्न चाहनुहुन्छ भने जानुहोस्, पेल्नुहोस्, सबै आन्दोलनकारीलाई जेलमा हालिदिनुहोस्, गोली ठोक्नु छ ठोक्नुहोस्, के के गर्नु छ गर्नुहोस्, अर्को 5-10 वर्ष 20-25 वर्ष शासन चलाउनुहोस्, आन्दोलन दबाएर जानु, त्यसो जानु होइन।
त्यस्तो एक्सट्रिममा जाने कुरो त अब नगराउनु अहिले त, अलि बढी हुन्छ होला नि।
होइन भनेदेखि होइन त बढी हुन्छ भने त सहमति गर्नु पऱ्यो नि त। आदिवासी जनजाति मधेसीहरूसँग सहमति गर्नु परेन त। आदिवासी जनजातिको मधेसीको माओवादी जनयुद्धपछि न संविधान सभा बनेको होइन। अनि त्यस कारण जसको चाहिँ बलबाट संविधान बनेको छ त्योसँग सहमति नगरिकन र त्योसँग त्यसको मुद्दाहरू एड्रेस नगरिकन फेरि संविधान बनाउँछु भनेर प्रक्रियामा जान्छु भनेर हुन्छ। त्यसो हुँदाखेरि जुन माघ 8 गतिको कुरा गरिरहेछ, वास्तवमा माघ 8 गते के हो भन्नुहुन्छ भने काङ्ग्रेस र एमाले एक एक वर्षमा सत्ता पालो पालो गर्ने डेट दियो, त्यसलाई संविधान बनाउने नाम दियो हेर्नुहोस् है। अनि छिटो छिटो गर्नु थियो, एमालेलाई हतार भयो, एक वर्षपछि त्यसो भए संविधान बनाउनु, त्यसपछि मेरो प्रधानमन्त्री पालो। अनि त्यो डेटलाई हावा फैलाएर अनि माघ 8 गते माघ 8 गते भनेर कुरो माघ 8 गते संविधान बन्छ कि बन्दैन भन्ने होइन, कुरो चाहिँ संविधान कस्तो खालको बन्छ भन्ने हो मूल कुरो। प्रश्न कुरा के हो त भन्दाखेरि त्यहाँ उत्पीडित जनताको आवाजहरू सम्बोधन हुन्छ कि हुन्न। आज जातीय सहिष्णुताको कुरा उठ्यो हेर्नुहोस्, तपाईँ देशभरिको 75वटा जिल्लामा 75वटा सिडिओ एकै खालको जातको मान्छे मात्र हुँदाखेरि, राज्य एउटै जातले शासन गरिरहँदाखेरि, अनि राज्यको त एउटै धर्म, राज्य एउटै भाषाबाट शासन गर्दाखेरि उहाँहरू जातीय सहिष्णुता देखिरहेको, जो अन्यायबाट बोल्न सक्दैन, उठ्न सक्दैन, टाउको उठाउन सक्दैन, अनि त्यसपछि उहाँहरू जातीय सहिष्णुता देख्नुहुन्छ। अनि होइन सबै समान गरौँ, हैसियत अनुसार, जनसङ्ख्या अनुसार, गच्छे अनुसार सबै बराबर अधिकार बाँडफाँड गरेर गरौँ भन्दाखेरि अनि उहाँहरू चाहिँ जातीय विद्वेष देख्नुहुन्छ। कसको दृष्टिदोष हो? त्यस्तो हुँदाखेरि यस्तो खालको चाहिँ जातीय सहिष्णुता खोज्या होइन है। अन्याय अत्याचार दमनमा बसेर आवाज उठाउन नसक्दाखेरि अनि जातीय सहिष्णुता कायम भयो भनेर भन्ने जातीय सहिष्णुता कस्तो खालको जातीय सहिष्णुता? त्यसै यी सबै आवाजहरूलाई सम्बोधन गरिएको लेख्नु पर्दछ।
अवश्य, म यसमा धनराजजीले बोल्न खोज्छु। धनराजजी, मलाई अलिकति समय दिनुहोस् है, म सुरेन्द्र केसीजीको विचार लिइहाल्छु। यो तपाईँहरू सबैको विचार सुनेपछि र राजनीतिक परिदृश्यलाई नजिकबाट निहालिरहनु भएको विश्लेषकका नाताले डाक्टर साहब, तपाईँको विचारमा यो माघ 8मा संविधान आउने विषय त अब फेरि म यसलाई प्रश्न बनाउन चाहन्न होइन, संविधान चाहिँ कहिले आउँछ त अब यो पाराले भन्नुहोस् त डाक्टर साहब, तपाईँले हेर्नु भएको छ
यो संविधान त यो शैलीले हो भनेदेखि अर्को 30 वर्षमा पनि आउँदैन भन्ने छ होइन।
यो शैली परिवर्तन हुने सम्भावना छ?
अब यो शैली परिवर्तन भयो भने भोलि बिहान पनि आउन सक्छ, किनभने उहाँहरू कोही पनि विधि पनि मान्नुहुन्न, संविधानवादको सिद्धान्त पनि मान्नुहुन्न, नैतिक दायित्व पनि बोध गर्नुहुन्न होइन। जस्तो पासाङजीले कति राम्रो कुरा गर्नुभयो, तर पासाङजीलाई बनाएको त योगेशजीले जे भन्नुभयो त्यही पार्टीले हो नि त। मधेसवादी सबैको कुरा नलिउँ होइन, किनभने मधेसवादीहरू पनि मधेसवादीको कुरा लिएर आउनुभएको हो। आखिरी मधेसवादीको कुरा त हाउसमा उहाँहरूले गर्नुभएको होइन, आफ्नै व्यवस्थापनको कुरा बढी गर्नुभएको हो। वेदानन्द झाका पालादेखि मधेसको कुरा छ, गजेन्द्र बाबु आउनुभयो, उपेन्द्र यादवले मुख्य रूपमा यो आन्दोलनलाई एउटा जीवन दिनुभयो। अब यो मुद्दा त अहिले फेरि विजय गच्छदारको हातमा छ। उठापटक हामी देखिरहेका छौँ। अभिमत हेर्ने हो भनेदेखि उल्लेख्य अभिमत काङ्ग्रेस एमालेको गोजामा छ। प्रजातन्त्र भन्ने अभिमत नमान्ने त्यो पनि मिलेन। त्यसकारण मलाई के सम्झना आउँछ भनेदेखि त्यति बेला म केटाकेटी थिएँ, वीरगञ्ज क्याम्पसमा पढाउँथेँ। भारतमा भएका नेताहरूको अभिभाषणलाई लिएर जनताको जनमतमा रात दिन आउने रूपान्तरणको विषय र प्रसङ्ग त्यहाँ आइपुग्थ्यो तोकिएर। हामी कहाँ निर्दलीय व्यवस्था थियो, हामी त्यसलाई रसस्वादन मात्रै गर्थ्यौँ, अभ्यास गर्न पाउँदैनथ्यौँ। जति नै महेन्द्रजीका कुरा गरे पनि त्यसका आफ्नै पक्षहरू पनि थिए, तर म त्यता जान चाहन्न अहिले। यो भारतको सन्दर्भमा के भनिन्थ्यो भने इन्दिरा गान्धीको भाषण सुनेपछि इन्दिरा गान्धीको देवीको जस्तो नेहरू परिवारकी छोरी देवीको जस्तो चाहिँ मुहार छवि व्यक्तित्व भारतीय जनता अनुभूत गर्थे, इन्दिरा गान्धीको पक्षमा जान्थे। लोकनायक जयप्रकाश नारायण आउँथे, जीवनभर जनताको लागि लडेका, उनको अभिभाषण सुनिसकेपछि फेरि जनताहरू आफ्नो अभिमत चेन्ज गर्थे। लास्टमा अटल बिहारी वाजपेयी आउँथे। यति गुड ओरेटर, अटल बिहारीको कुरा गर्दा त अहिले पनि मलाई आजै पनि आँसु आउनु खोज्छ। त्यस्ता चाहिँ ज्वलन्त नेता हुनुहुन्थे। त्यसपछि जनताहरू अन्यलमा पर्थे। मलाई अहिले के लागिरहेछ भने उहाँहरूले जति पनि भन्नुभएको छ, कसैको पनि कुराको पछाडि दम र तर्क छैन भन्ने होइन। योगेशदेखि पासाङसम्म आउँदाखेरि सबभन्दा पछिल्लो पिँढी उहाँहरू नै हो, त्योभन्दा अलिकति अगाडिको उहाँ हो, उहाँहरू पनि सबै युवा नै हो। त के भइरहेको यो देशमा, किन यस्तो भइरहेको?
किन
त्यसमा उहाँहरूले कङ्क्रिट कुरा भन्नुभएको छैन, अहिलेसम्म त्यो कुरा आएको छैन, किनभने त्यो सबै कुराको भुक्तभोगी उहाँहरू पनि हुनुहुन्छ। मलाई लागेको के भने सत्ता साझेदारीमा जो कमजोरी भयो डे वानबाट, त्यो नै समस्याको जड हो।
शिकार होइन?
जब जब उहाँहरू सत्तामा हुनुहुन्छ यस्तो कुरा कहिले पनि गर्नुहुन्न उहाँहरू, जब जब सत्ताबाट बाहिर आउनुहुन्छ त्यसपछि उहाँहरू यस्तो कुरा गर्नुहुन्छ। त्यसकारण जे
होइन, यो बिचमा झन्डै एक वर्ष त सत्तासँग जोडिएका विवाद बहस सार्वजनिक भएन नि डाक्टर साहब। जस्तो कि प्रतिपक्षीले पनि हामीलाई सत्तामा सामेल गराऊ भनेर कराएको सुनिएन, या कङ्ग्रेस एमालेकै बिचमा पनि सत्तामा हामी अब उहाँले भन्नुभयो जस्तो फेरबदल गरौँ भनेर सुनिएन। संविधान भनेकै मात्रै सुनियो नि यो एक वर्ष त करिब जनताले त, होइन?
राजनीति भनेको ब्युटीको बिकिनी जस्तो हो। युवाहरूको ध्यान बिकिनीभित्र के छ त्यहाँ हुन्छ, तर मोडलले कहिले पनि बिकिनीभन्दा भित्रको चिज देखाउँदैन। राजनीतिमा पनि जे तपाईँले अहिले भन्नुभयो र सुन्नुभयो, यदि त्यही इम्प्रेसन बनाउनु भएको भनेदेखि त्यही मोडलको कुरा हो। राजनीतिमा जे कुरा बाहिर भनिन्छ त्यो कुरा भित्र हुन्छ, जे कुरा भित्र हुन्छ त्यो कुरा बाहिर भनिँदैन। तपाईँलाई एउटा स्टेटमेन्ट सुनाउँछु। कमरेड जनार्दन र कमरेड पशुपति चौलागाई दुई पार्टीको डिबेट भयो उहाँहरूको होटल हार्दिकमा। संविधान बनाउनु धेरै गाह्रो भयो भन्नुभयो पशुपति चौलागाईले। जनार्दनले भन्नुभयो तपाईँहरू कुरै बुझ्नुहुन्न, प्रचण्डलाई राष्ट्रपति बनाइदिनुहोस् संविधान बनिहाल्छ नि। यति हो किरण दाजु। र उहाँहरू नेताहरू बढी बोल्न उत्सुक हुनुहुन्छ, त्यसले मेरो विचारमा सत्ता साझेदारी भएन।
कुरो त्यतिमै अड्क्या हो त।
सत्ता साझेदारी हुने साथै भन्नुहोस् न, यो अवधिमा ए बाबा के भयो? अब उपेन्द्र यादवले 52 सिट लिएर आउनुभएको होइन त। अहिले मधेसको अभिमत हेर्नुहोस्, स्वयं अनिलजी हार्नु भएको छ, उहाँभन्दा सुन्दर नेता मधेसको को हुनसक्छ अर्को? यसको च्याम्पियनर हुनुहुन्थ्यो हाम्रो ठाकुरजी, कहिले पनि मधेसका जनताले उहाँलाई सपोर्ट गरेन। दुईचोटि उहाँ चुनावबाट हार्नुभयो।
महन्त ठाकुर,
महन्त ठाकुरले कहिले पनि जित्नु भएन। मधेसका जनताको चाहना के हो र जनताहरू को हुन्छ? पहाडको तपाईँ कुरा गर्नु भने मध्य लिम्बुवानमा बाहुनको छोरो जितेर आउँछ, लमजुङबाट छेत्री हार्छ जित्छ, गुरुङ हार्छ, को चाहिँ जनता हो त?
गुरुङ गुरुङ जित्छ।
त्यसकारण जनताहरूलाई मिसलिड गरियो। जनताले कहाँ जानुपर्ने हो? नेता डिरेल भएको हुनाले leaders are the eyes of nation.
माघ 8 मा संविधान त आउँदैन अब।
6 महिना अगाडि मैले अरू कुरामा भन्न सकिँदैन, एउटा कुरामा ठोकेर भन्न सकिन्छ के भने माघ 8 गते संविधान आउँदैन। तपाईँ मलाई 6 महिनापछि यो कुरा सोध्दै हुनुहुन्छ, यो त मेरो ठुलो बेइज्जती हो।
यसमा अब धनराजी अघि बोल्न खोज्दै हुनुहुन्थ्यो, अनि म योगेश भट्टराई।
किरणजी, वास्तवमा मैले अलिकता टिप्पणी गर्न चाहेको थिएँ बिचमा, के हो भन्दाखेरि चाहिँ नि काङ्ग्रेस एमाले को निम्ति हामीले संविधान बनाउन खोजियो भन्ने कुरा आयो, आरोप आयो। काङ्ग्रेस एमाले के जनताको प्रतिनिधि होइन, जनताको बिचबाट आएको हो नि त, होइन? त्यस कारणले गर्दा यसरी चाहिँ यो ढङ्गबाट नहेरौँ भन्न खोजेँ एक। अर्को कुरो के भन्दाखेरि पासाङजीले बोल्दै जाँदाखेरि 75 जिल्लामा 75वटा सिडिओ बाहुनको अथवा छेत्रीको, छेत्री बाहुनको, अनि हामीले के पायौँ? हो, त्यही पाउनका लागि नै, पाउनका लागि यसरी चाहिँ पाइन भनेर चाहिँ आवेगमा आएर कसैलाई गाली गरेर पाइँदैन, कहिल्यै पाइँदैन।
संविधान चाहियो।
पाउनका लागि चाहिँ बारम्बार मैले के भनेको छु भने यदि पाउने नै हो भने आदिवासी जनजातिको अधिकार सुरक्षित गर्ने हो भने, संरक्षित गर्ने हो भने 75 सिडिओमा 25 सिडिओ, कम्ती पनि 25 सिडिओ आदिवासी जनजातिको बनाउने लक्ष्य साथ अगाडि बढ्ने हो भने नेपाली काङ्ग्रेसकै पालोमा गठन गरिदिएको छ नि, स्थापना गरिदिएको छ नि आदिवासी जनजाति राष्ट्रिय प्रतिष्ठान हो। त्यो राष्ट्रिय प्रतिष्ठानलाई उपयोग गरौँ र चाहिँ त्यो राष्ट्रिय प्रतिष्ठानले के गरौँ भन्दा 75 ठाउँमा चाहिँ नि निःशुल्क यो लोकसेवा आयोग कक्षा तयारी निःशुल्क चाहिँ कक्षा सञ्चालन गरौँ। त्यसो भएपछि कसैसँग रुनु पर्दैन, कोटा मागिरहनु पर्दैन। पाउनु म भन्दैछु, आदिवासी जनजातिले रुनु पर्दैन, मजाले क्षेत्री बाहुनसँग कम्पिटिसन गर्ने चाहिँ नि हामीले क्षमतावान युवाहरू अहिले त पढेको छ नि त, आदिवासी जनजातीय बच्चाहरू पनि उनीहरू क्षमतावान भएर आउँछन् र कम्पिटिसनबाट लड्छन्।
उहाँहरू अवश्य अवश्य
भोलि लडेर लोकसेवाबाट लडेर आएपछि भोलि सिडिओ पनि हुन्छ, मन्त्रालयको सचिव पनि हुन्छ। यो कोरबाट कसैको हात थापेर चाहिँ पहिचान भेटिन्छ, अधिकार पाइन्छ भन्ने एउटा पक्ष भयो। त्यसरी मैले दृष्टिदोष भनेको छु।
मेरो एङ्गल के हो भन्दा, मेरो विश्लेषण के हो भने होइन, त्यो बाटो गलत हो। सधैँ हात थापेर मगन्ते भएर आफ्नो पहिचान जोगाउन सकिँदैन, अधिकार संरक्षण गर्न सकिँदैन, हाम्रो क्षमता अभिवृद्धि गरेर अघि बढौँ भन्ने दृष्टिकोण ल्याउँदाखेरि यो त जनजाति विरोधी भयो कि भन्छन् क्या फेरि, त्यो पनि दृष्टि दोषै हो फेरि, त्यसमा मैले कमेन्ट गरिरहनु आवश्यक छैन। डाक्टर साहबसँग म अत्यन्तै 100% सहमत छु। किन भन्दाखेरि मैले संविधान सभाभित्र पनि मैले के भनेको थिएँ भने अस्ति भर्खरैको संविधान सभाभित्रैको छलफलमा पाउनु यो सत्ताको बारेमा अलिकति यहाँ कुरा आइराखेका कारणले अहिले जोड्दा राम्रो होला कि चाहिँ नि 601 जना संविधान 601 सदस्यीय संविधान सभा 73 सदस्यीय संवैधानिक राजनीतिक संवाद तथा सहमति समितिको बन्दी बन्यो, 73 सदस्यीय संवैधानिक समिति पनि एक दर्जन नेताहरूको बन्दी बन्यो र एक दर्जन नेताहरू माघ 8 पछिको सत्ताको भागबण्डको बन्दी बनिएको छ भनेर बोल्ने मान्छे मै हुँ।
यसमा धनराजी म
त्यस कारणले गर्दाखेरि उहाँले अहिले जुन कुरो उठाइदिनु भएको छ, मै माग्ने ढुङ्ग्रो लुकाउने, बाहिर भन्न पनि भएको छैन नेताहरूलाई यो कुरा हो हाम्रो त भनेर भन्न पनि भएको छैन।
तर कुरो सत्य हो त्यो होइन?
तर कुरो चाहिँ के भन्छन् नेताहरू, हिजै पनि नेताहरू सबै नेताको कुरा सुन्यो, मिल्नै आँटेको छ, बडो मिल्नै आँट्यो, हामी नजिकै पुग्यौँ ल हेर्नुहोस् है भन्दाखेरि, अनि मिल्नै आँट्ने नमिल्ने के हो त भन्दाखेरि यहाँ होइन क्या, यतापट्टि छ क्या त्यो कुरो, यतापट्टि छ, त्यो देखाउनै भएको छैन फेरि कसैलाई भन्नै भएको छैन नेताहरूको।
पछाडि
हेर्नुहोस् त, यो बिजोगले संविधान लिएर आउँदैन कुरो यो।
आउँदैन। अब मैले यो संविधान सभा र यससँग जोडिएका विविध विषयहरूमा झन्डै 2000वटा अन्तर्वार्ताहरू अन्तर्क्रियाहरू गरेँ 2065देखि आजसम्म। र मलाई लाग्छ यो आजको फोरममा छलफल गर्दा पनि त्यही 65 सालमा जे नेताजीहरूबाट विश्लेषकहरूबाट सुन्यो आज पनि त्यही नै सुन्न बाध्य छ, देश बाध्य छ, जनता बाध्य छ, हामी जस्तो पत्रकार त्यही कुरा सम्प्रेषण गर्न बाध्य छौँ। अब कृपया अब हाम्रो बचेको समयमा चाहिँ कसरी समाधान निक्लेला भन्नेमा अलिकति बोलिदिनुहोस् योगेशजी, प्लिज।
अब यस्तो छ किरणजी, अब कुरा के छ भने यो हामी यहाँ जति पनि टेबलमा बसेका छौँ अथवा हामी बाहेक पनि अरू पक्ष पनि छ नि, आज नआएको पनि अरू पनि छन्, यसको स्कुल अफ थट नै फरक हो होइन।
अरू सरकार पक्षहरू पनि छन्,
हामी अलग अलग स्कुल अफ थटबाट आएको हुनाले सबैले सबैको स्कुलको पढाइलाई मान्नुपर्छ भन्ने छैन। त्यसो भए त यी तमाम पार्टी किन बन्थे, बहुलवाद हामी किन स्वीकार्थ्यौँ होइन, भिन्न मतहरूलाई किन स्वीकार्थ्यौँ? त्यस कारणले स्कुल अफ थट फरक छ। अब म भन्न चाहन्छु, महेन्द्रवादीय सोचबाट काङ्ग्रेस एमाले चले भन्ने कुरा उहाँहरूले आरोप लाउनुहुन्छ भने डाक्टर हर्क गुरुङले नेपालको पुनर्संरचना यसरी गर्न सकिन्छ भनेर 25 जिल्लाको अवधारणा जुन प्रस्तुत गर्नुभयो, कङ्ग्रेस एमाले महेन्द्रवादबाट छोडेर डाक्टर हर्क गुरुङवादमा जान तयार छ नि त, उहाँहरू आउनुहुन्छ र जाउँ, त्यसैमा जाउँ, यी दुनियाँ लफडा छोडिदिउँ। हर्क गुरुङले जुन प्रस्ताव ल्याउनु भएको छ आज यहीँ हामी लाछाप लगाइदिन्छौँ, त्योबाट जाउँ पुनर्संरचना एकदम 100% 100%।
तपाईँ कन्फिडेन्ट राख्नुहुन्छ एमालेको तर्फबाट?
मलाई लाग्छ धनराज सरको पनि यसमा कुनै विमति छैन, उहाँ त झन् गुरुङै हुनुपर्ने, हर्क गुरुङको झन् उहाँले मान्नुहुन्छ। नम्बर 1। नम्बर 2, म के भन्न चाहन्छु भने यसरी नजाउँ, कुन पार्टी कसरी आए भन्ने कुरा फेरि उत्खनन गर्ने हो भने होइन, अब माओवादीका बारेमा मैले उत्खनन गर्न थालेँ भने त मान्यज्यू र मेरो त यहाँ झगडै हुन्छ नि।
जरुरी भएन। अवश्य अवश्य, हाम्रो उद्देश्य पनि त्यो होइन, बिल्कुल होइन।
यहाँ झगडा गर्न आएको होइन नि त हामी, यहाँ हामी झगडा गर्न आएको होइन। एसडी मुनिको किताब पढ्ने, माओवादीलाई बुझ्न भन्नु पऱ्यो मैले, सुधीर शर्माको प्रयोगशाला पढ्न जानुहोस् भन्नु पऱ्यो। त्यस पछाडि म चाहिँ नि आनन्द स्वरूप वर्मा जो माओवादीको प्रखर म चाहिँ पक्षमा लेख्नुहुन्थ्यो, अहिले उहाँ कहाँ लेख्दै हुनुहुन्छ माओवादीको बारेमा, के लेख्दै हुनुहुन्छ त्यो पढ्नुहोस् भन्नु पऱ्यो होइन। मधेसलाई हेर्ने दृष्टिकोण स्वाभाविक हो नि, मधेसलाई आधार बनाएर राजनीति गर्ने दल र देशलाई आधार बनाएर राष्ट्रलाई आधार बनाएर राजनीति गर्ने दलको बिचमा मधेसलाई हेर्ने दृष्टिकोणमा सैद्धान्तिक हिसाबले भिन्नता छ, भिन्नता छ। जातिलाई हेर्ने दृष्टिकोणमा हाम्रा आफ्ना आफ्ना स्कुल अफ थट छन्, त्यसमा हामी नेकपा एमाले जाति, भाषा, धर्म, संस्कृतिलाई एउटा सिद्धान्तबाट हेर्छ, अरू पार्टीले आफ्नो सिद्धान्तबाट हेर्छन्, कसैले जातिलाई नै राष्ट्र मान्छन्, नेकपा एमाले जातिलाई राष्ट्र मान्दैन। कमसेकम पनि यो चाहिँ डाक्टर साहबले बताउन सक्नुहुन्छ, 16औँ 17औँ 18औँ शताब्दी पछाडि जातिबाट राष्ट्रमा विकास भएको दुनियाँमा काहीँ पनि छैन, त्योभन्दा अगाडि थियो। तर आज जातिबाट राष्ट्रमा दुनियाँ काहीँ पनि विकास हुँदा पनि हुन्न, त्यो ढङ्गले राष्ट्र बनेको पनि छैन पछिल्ला कालमा। त्यसैले यो युरोपियनहरूको एन्थ्रोपोलोजी अथवा सोसियोलोजीलाई आधार बनाएर नेपालको पुनर्संरचना हुँदैन। हाम्रो आफ्नो एन्थ्रोपोलोजी छ, हाम्रो आफ्नो त्यो अफ्रिकामा पनि असफल भइसकेको छ, दुनियाँ ठाउँमा।
त्यो अफ्रिकामा पनि असफल भयो धेरै हदमा।
त्यस कारणले म के भन्न चाहन्छु भने पहिचानलाई कसले मानिरहेको छैन होइन, मिलन बिन्दु नै म कुरा गर्छु।
मिलन बिन्दु बताइदिनुहोस् है तपाईँले एकदम कम।
जस्तो पहिलो कुरा त हामी शासन भनेको यसरी पनि नजाउँ, तपाईँको होइन, अहिले हाम्रो देशमा हेरौँ न ल, संवैधानिक अङ्गहरूमा प्रतिनिधित्वको कुरा गर्नुहुन्छ भने त्यो कसैले ल्याएर समानुपातिक हिसाबले आएको पनि होइन, प्रतिस्पर्धाबाट आएको छ नि। आज सर्वोच्च अदालतको प्रधान न्यायाधीश कुन जातिको हुनुहुन्छ? अरू जातिले विद्रोह गरेको छ? हिजो कुबेर राणा नेपालको आइजिपी हुनुहुन्थ्यो, कुन बाहुन क्षेत्री जातिले विद्रोह गर्यो पुलिसले? होइन, गुरुङ चाहिँ नि नेपाली सेनाको प्रधान सेनापति बन्नुभयो, अरू जातिले विद्रोह गर्यो? गर्दैन। त्यो सँगले आएको छ, आउँछ, होइन, भोलि पनि आउँछ, अझै बढी आउँछ अब, होइन। त्यसैले त्यस हिसाबले पनि हामी हेर्नु हुँदैन भन्ने म राख्न चाहन्छु। अर्को कुरा अब मिल्ने कुरा गर्दाखेरि जस्तो भनौँ न, हामी पहिचानलाई जातिको हिसाबले मात्रै समेट्ने अथवा पहिचानका अरू पक्षहरू भाषा संस्कृतिका कुराहरू छन्। नेकपा एमाले र नेपाली कङ्ग्रेसको प्रस्तावमा हामीले बडा प्रष्ट ढङ्गले भनेका छौँ, भाषाको सन्दर्भमा नेपाल हिजो एक भाषा नीतिमा थियो, अब बहुभाषा नीतिमा जान्छ। संविधान त नेपाली भाषा माध्यम भाषा हुन्छ होला, त्यसपछि हरेक प्रदेशमा अलिक ठुलो समुदायको बोल्ने भाषा पनि सरकारी कामकाजको भाषा हुन्छ, सार्वजनिक भाषा हुन्छ, माध्यम भाषा हुन्छ। मान्नुहोस् कि एउटा प्रदेशमा बहुभाषा नीतिमा हामी जान्छौँ हरेक प्रदेशमा।
अवश्य।
त्यसो हुँदा भाषाको संरक्षण त्यहाँबाट हुन्छ। संस्कृतिको लागि हिजो म चाहिँ नि खास गरी हिन्दू धर्मबाट आधारित संस्कृतिलाई राज्यले बढी प्राथमिकता दिँदै आयो। पछिल्ला दिनमा हेर्नुहुन्छ भने 46 सालपछि त्यो क्रमशः हट्दै गएको छ र अहिले त भन्नुहुन्छ भने अब माघे सङ्क्रान्तिमा पनि बिदा हुन थाल्यो नि त। यो राष्ट्रले म चाहिँ नि अपनत्व लियो नि त हरेक संस्कृतिको, होइन, न त हिजो थिएन। त्यस कारणले संस्कृतिको सन्दर्भमा त अध्ययन गर्ने, अनुसन्धान गर्ने, त्यसका निम्ति एकाडेमीहरू बनाउने, त्यसको निम्ति म चाहिँ रिसर्चहरू चाहिँ दिने, मान्छेलाई स्कलर बनाउने, त्यो तमाम काम राज्यले गर्छ, भोलि गर्नै पर्छ। अब त्योबाट पछाडि हट्नै सक्दैन। त्यस हिसाबले संस्कृतिको संरक्षण गर्ने हो। जातीय प्रतिनिधित्वको कुरा पार्टीभित्रबाट जातीय प्रतिनिधित्व हुन्छ, नेकपा एमालेबाट जातीय प्रतिनिधित्व हुन्छ, कङ्ग्रेसबाट हुन्छ, माओवादीबाट हुन्छ, हरेक पार्टीभित्रबाट जातीय प्रतिनिधित्व हुन्छ। त्यसका निम्ति हामीले भनेका छौँ तल्लो सदनलाई समेत समानुपातिक निर्वाचन प्रणाली अवलम्बन गरेर लैजाउँ, मिश्रित निर्वाचन प्रणाली, त्यहाँ जातीय प्रतिनिधित्व आउँछ। माथिल्लो सदन होलसोल 100% तपाईँको त्यो समानुपातिक हुनेछ र त्यसमा जातीय प्रतिनिधित्व हुनेछ, जातिहरूको आजको जनसङ्ख्याको आधारमा त्यसको प्रतिनिधित्व हुनेछ भनेर भनेका छौँ। त्यसपछि तपाईँ आरक्षणका नीतिहरू हुन्छन्, सेनामा, कर्मचारीमा, पुलिसमा, राज्यका अनेक स्टेटहरूमा आरक्षणका नीति हुन्छन् र ती नीतिहरू कहिलेसम्म गर्ने, होइन, 10 वर्ष गर्ने कि 15 वर्ष गर्ने कि, मलाई लाग्छ एउटा राष्ट्र सधैँ आरक्षणको नीतिमा जाँदैन, किनभने एउटा राष्ट्रले यो लक्ष्य बोक्छ कि 10 वर्ष 15 वर्षभित्र मेरो देशका सबै जाति जनजातिहरू, दलित महिलाहरू कम्पिटेन्ट बनाउँछु भन्ने कुरा उसले सोच्दछ र त्यस अनुसार लगानी गर्छ र 10-15 वर्षभित्र आरक्षण नीतिलाई अन्त्य गर्ने गरी हामी त्यो ढङ्गले जाउँ। यसरी तपाईँ पहिचानका कुराहरूलाई हामी त्यो सम्बोधन गर्न सकिन्छ, होइन। अब मिल्दै नमिल्ने अड्काउने हो भने त अर्को कुरा हो, तर राष्ट्र सधैँ अड्केर बस्दैन।
बस्दैन।
त्यस कारणले हामीले भनेका छौँ कि यी विषयमा एमाले र कङ्ग्रेसले 9 बुँदे हाम्रा चाहिँ सहमति यी हुन् है, कङ्ग्रेस र एमालेका, आउनुहोस् छलफल गर्न भन्यौँ नि त। तर त्यसमा हामीले के भनेका छैनौँ भने यी हाम्रा ढुङ्गाले लेखेका अक्षर हुन्, ढुङ्गामा लेखिएका अक्षर हुन् भन्यौँ नि।
अक्षरहरू यो बाहेक अरू हुँदैन भनिएन होइन।
हामीले के भनेका छौँ, आज पनि हामी लचक छौँ, आउनुहोस् हामी छलफल गरौँ, के के कुरामा लचकता अपनाउने। ल हामीले त भनिसक्यौँ नि त, निर्वाचन प्रणालीमा लचकता अपनाउने, होइन। त्यसपछि अरू थुप्रै शासकीय स्वरूपमा पनि हामी एकपल्ट छलफल गरौँ।
शासकीय स्वरूप।
नेपाली कङ्ग्रेससँग त हामी भन्दैछौँ कि माओवादी र अरू दलहरू अहिले जसरी हामीले 7 प्रदेशको प्रस्ताव राखेका छौँ नेकपा एमाले र नेपाली कङ्ग्रेसले, यसमा 6 अथवा 7 प्रदेशको यो मोडलमा उहाँहरू आउनुहुन्छ। ल ठिक छ, भोलि नाम पनि प्रदेश सभालाई दिउँ न, आज हामी किन टेन्सन लिने त, प्रदेश सभालाई दिउँ अथवा सङ्घीय आयोग बनाउँ, जे कुरामा हाम्रो सहमति हुन्छ त्यहाँबाट जाउँ, जे कुरामा हाम्रो सहमति हुँदैन भोलि गरौँ, होइन। त्यसो भने भोलि गरौँ। एउटा हाम्रो आधार त छ नि, अन्तरिम संविधान हामीले बनाएका छौँ, त्यसको बेसमा बसेर हामीले नयाँ संविधान बनाउने हो। हामीसँग केही प्रिन्सिपल नभएको होइन नि, होइन।
अवश्य।
काङ्ग्रेस एमाले सङ्घीयता मान्दैन, गणतन्त्रमा यी पुरानो थोत्रे कुरा हुन्, यो कुनै जनताले पत्याउँदैन, होइन। कसले के मान्छ के मान्दैन यो कुनै बहस नगरे हुन्छ। हामी कसरी कुन पोइन्टमा आयौँ, होइन। माओवादीले चाहिँ एमाले काङ्ग्रेस सिद्ध्याउन हिँडेको थियो, किन यहाँ आयो, यसमा बहस गर्ने अब, होइन। यसमा बहस गर्ने हो भने त एउटा त ठुलै किताब बन्छ, यसमा नजाउँ।
आज त्यो विषय त्यो समय होइन,
त्यस कारण अब एउटा नयाँ मान्छेले के गर्छ भने विगतको कुरा स्मरण गर्छ, बढी आउने कुरामा बहस गर्छ क्या।
आज त्यो विषय होइन।
हामी बढी विगतको कुरामा गरेका छौँ क्या। 200 वर्ष 300 वर्षदेखि एउटा जातिले खायो, अब खाँदैन खाँदैन नि। अब तपाईँ कङ्ग्रेस एमाले मात्रैलाई संविधान लेख्न दिनुहोस्, कुनै यो मुलुकमा बाहुन अथवा क्षेत्रीले मात्रै शासन गर्ने त्यो खालको संविधान लेख्नै सक्दैन, लेख्नै सक्दैन। ल तपाईँ अरू कुनै पार्टी संसदमा नआएर एउटै दुईवटा मात्रै पार्टी जसलाई बाहुनवादी पार्टी भनिन्छ आजका दिनमा, यी पार्टीलाई ल तिमीहरू संसदमा चाहिँ यो संविधान लेख भन्ने हो भने यी दुईटा पार्टीले बाहुनको मात्रै र क्षेत्रीको मात्रै हक अधिकारलाई संरक्षण गरेर संविधान लेख्नै सक्दैन, किनभने यही पार्टीभित्र नै यस्तो मधेस समावेशिता र यस्तो चाहिँ एउटा इन्क्लुसिभनेस त्यहाँ भइसकेको छ नि, यी पार्टीहरू जानै सक्दैन।
अवश्य, त्यसलाई इग्नोर गर्न सक्दैन अब पार्टीहरूले पनि,
त्यसैले हिजोका कुरा गरेर अब हिजोका कुरा कोट्याउन थाल्ने हो भने प्रचण्ड कमरेडका बारेमा नै 20वटा किताब लेखिन्छ होइन, त्यतातिर नजाउँ। यस हिसाबले जाने हो भने लचकताका साथ जानुपर्छ होइन। त्यसरी जाँदाखेरि तपाईँको चाहिँ अब 8 गतेका डेडलाइनहरू छन् र यसमा हामी कमसेकम पनि यो किनभने डिस्क्रेडिट हुने कुरा कङ्ग्रेस एमाले मात्रै डिस्क्रेडिट हुँदैन, आजका दिनमा डिस्क्रेडिट हुँदा सबै दल डिस्क्रेडिट हुन्छन्।
सबै दलको।
हाम्रो भनाइ के हो भने डिस्क्रेडिट नहौँ है, किनभने यो मुलुक हामीले नै चलाउने।
तर 8 गते आउने सम्भावना त करिब करिब सकियो होइन योगेशजी?
होइन, केही न केही पोजिटिभ सङ्केत दिउँ न, पोजिटिभ सङ्केत दिउँ।
अब म धनराजजी कहाँ जाउँ? धनराजजी, ल मिलन बिन्दु तपाईँ भेटाइदिनुहोस् है। हामीले अघि आजको यथार्थ के हो भन्नेमा एक राउन्ड छलफल गऱ्यौँ, कसरी मिल्छ भन्ने तपाईँलाई मैले प्रश्न सोध्दै गर्दा मेरो टेलिभिजनको स्क्रिनमा फ्ल्यासमा मैले हेरेँ कि 4 राजनैतिक दलको बैठक सकियो, सङ्घीयताको विवाद कायमै भन्ने छ।
हजुर किरणजी, हजुर होइन, मिलन बिन्दु त्यो चाहिँ नि यो सङ्घीयताका सन्दर्भमा अघि नै मैले भनेको थिएँ नि कि चाहिँ नि काङ्ग्रेस एमाले माघ 8 पछि जारी भइसकेपछि फेरि केपी ओली होला प्रधानमन्त्री बन्ने, अनि कतै फेरि सुशील कोइराला होला राष्ट्रपति बन्ने, अनि त्यसपछि हामी तेस्रो शक्तिले के पाउने अथवा मधेस केन्द्रित दलले के पाउने, त्यहाँनिर पनि छ क्या, त्यो पनि गाँठो हो, हिडन कजेज भन्छ हामी त्यसलाई।
मिलन बिन्दु संक्षिप्तमा है। हजुर,
त्यो हिडन कजेसमा त्यहाँनिर छ, एकदम गम्भीर विषय हो यो वास्तवमा। त्यस कारणले गर्दाखेरि अझै केपीजी त कहिलेकाहीँ बुक्क उफ्रिदिनुहुन्छ, त्यही केपीजी देखेपछि कतै कार्यकारी प्रमुख भइसकेपछि हामीलाई हेगमै पुर्याइदिने हो कि भन्ने डर पनि हुनसक्छ फेरि। त्यस कारणले गर्दाखेरि या त्यहाँ हिडन कजेज बेसरी मजाको हिडन कजेज म त्यहाँनिर देख्छु होइन, नत्र होइन भने चाहिँ नि मिलन बिन्दु उहाँले भने जस्तै गरेर यो हो सत्ताको बाँडफाँड हो, भित्र हिडन कजेज त्यहाँनिर छ, तर देखिँदाखेरि बाहिर देखिँदाखेरि उहाँले भन्नुभएको छ, डाक्टर साहबले भन्नुभएको छ गरेर कति कुरो राजनीतिमा देखिँदैन क्या, बाहिर देखिँदैन।
संविधानको विषयमा भन्दा पनि सत्ताको बाँडफाँडमै बढी विषय अल्झियो होइन? अवश्य
त्यस कारणले गर्दा मिलन बिन्दु कहाँनिर हो भन्दाखेरि आज त्यतापट्टि व्यवस्थापन गरौँ, जुन हिडन कजेज छ त्यहाँ पनि व्यवस्थापन गरौँ। एक त्यहाँ व्यवस्थापन भइसकेपछि त यहाँनिर त नमिल्ने म ठाउँ देख्दैन। जस्तै उहाँले भने योगेशजीले भन्नुभएको चाहिँ गरेर नामपछि प्रादेशिक सभालाई राख्ने भनेर त हामी पहिला पनि भनिसकेका छौँ होइन।
अवश्य अवश्य।
सङ्ख्या ठुलो कुरो भएन, सङ्ख्या त यो कुनै शिलालेख होइन कि अपरिवर्तनीय त हुँदै हुन्न, संविधान भनेको त परिवर्तनशील हो। त्यस कारणले गर्दाखेरि परिवर्तनशील संविधान भन्ने थाहा भूगोलमा पनि चाहिँ खासै त्यहाँनिर नमिल्नु पर्ने, मिल्नै नहुने ठाउँ त होइन, खालि न्यु मात्रै हो क्या, न्यु खोजेको आँखा घोचेको भन्ने हाम्रो उखान छ नि, हो ठ्याक्कै यति मात्रै हो हेर्नुहोस् अहिले, नत्र मिलन बिन्दु एकदम नजिक छ।
सङ्ख्याभन्दा पनि भूगोलमा बढी विवाद देखियो कि यहाँनिर। धनाजी, मिलन बिन्दु र तपाईँले न्युको कुरा गर्दा मैले उहाँहरूसँग सोधेँ भने कङ्ग्रेस एमाले न्यु खोजा भन्नुहुन्छ, तपाईँहरूसँग सोधेँ भने उहाँहरू नि यही कुरोमा मिलेन। समस्या त यहाँनिर हो नि, अब को न्यु खोज्या, को कसरी आउनुपर्ने, कसरी मिल्ने, यो विषयले सधैँ अल्झाइरह्यो क्या धनराज।
होइन, के हो भन्दाखेरि चाहिँ नि अधिकतम लचकताका साथ प्रस्तुत हुनुपर्छ, सबैले गम्भीर भएर प्रस्तुत हुनुपर्दछ।
यो कहिले टुङ्गिन्छ यो भन्नुहोस्।
बिडारीजीले अघि नै भन्नुभएको थियो एउटा कुरा, बिडारीजीले हामीलाई 2/3 दिए पो हामी बहुमतीय प्रक्रियामा जान्छौँ भने, नत्र कहाँ भने हो, यसरी चाहिँ चल्दैन यो मुलुक, यसरी सहमति हुन सक्दैन।
8 गते आउँछ त संविधान, तपाईँ त सभासद पनि हो नि।
हेर्नुहोस्, अब चाहिँ नि जनताको बिचमा जनप्रतिनिधि भएर मैले ढाड्न मिल्दैन, त्यस कारणले गर्दाखेरि ठ्याक्कै जे हो त्यो भन्नुपर्छ।
अवश्य,
8 गते हामीले कमसेकम मस्यौदासम्म यसो धरनधर ल्याउन सक्यौँ भने पनि हाम्रो इज्जत जोगिन्छ। अब संविधानको त कुरा छोड्नुहोस्, अब मस्यौदा ल्याउन सक्यौँ भने ए यिनीहरू कमसेकम ढोका उगारे, ढोका उगारे है, अब ढोका उगारेपछि त भित्र पस्छन् भन्ने कुरा निश्चित हुन्छ, सुनिश्चित हुन्छ।
धन्यवाद। काम चाहिँ गरिरहेको रहेछ है भन्ने। अवश्य। पासाङजी,
मैले त अब मिलन बिन्दुभन्दा सँगसँगै अगाडि दुईवटा कुरा मात्र प्रश्न पार्नु पर्ने भएको छ, जुन चाहिँ मैले उठाएको विषयसँग जोडिए। त्यो के हो भने डाक्टर हर्क गुरुङले प्रस्तुत गर्नुभएको 25 जिल्लाको कन्सेप्ट। डाक्टर हर्क गुरुङले 25 जिल्लाको कन्सेप्ट प्रस्तुत गर्दाखेरि यो अहिले सङ्घीय संरचनालाई ध्यानमा राखेर गर्नुभएको थिएन। एकात्मक केन्द्रीकृत राज्य सत्ता जो थियो त्यसैलाई चाहिँ मर्मत गर्नु पर्यो भने यो ढङ्गबाट जानुपर्छ भन्ने छ। त्यस हो, त्यो अहिले त्यतिखेर जुन चाहिँ सङ्घात्मक प्र्याक्टिसै सुरु भएको थिएन, त्यस्तो बेला गर्नुभएकोलाई अहिले हामीले बहसमा ल्याउनु हुँदैन है।
मर्मत। ओके,
त्यस कारण त्यो भ्रम कुरा हो। र दोस्रो कुरा जुन चाहिँ धनराजीले पनि भन्नुभयो, यो लोकसेवा आयोगमा एकाध चाहिँ के अरे तालिमहरू दिएर जनजातिलाई उत्थान गर्छु त उहिले राजा महेन्द्र हुँदाखेरि भनेको थियो कि यो यस्तो पुरानो कुरा छोडिदिनुहोस् हेर्नुहोस् है।
प्रतिस्पर्धीबाट आउन सक्छन्।
हुन त अब हामी आदिवासी जनजाति आवाज उठाउनेहरूलाई दबाउनको लागि पनि उहाँहरू जस्ता त अब धेरै चाहिँ पार्टीहरूले प्रयोग गरिरहेछन्। अब मलाई मिलन बिन्दु कहाँनिर हुन्छ भन्ने लाग्छ भने तपाईँको एउटा कुरा अहिले यहाँ धेरै कुराहरू उठे, सत्ताका कुराहरू पनि होलान् है, तर जतिसुकै अहिलेको अवस्थामा आन्दोलनकारी शक्तिहरूलाई सत्ता दिएर र के अरे संविधान निर्माणको प्रक्रियामा सहमति गराउन सकिन्छ भन्ने भ्रम पालियो भने त्यो गलत हुन्छ। त्यस कारण सत्ताको लोभ देखाएर, प्रधानमन्त्री राष्ट्रपतिको लोभ देखाएर आन्दोलनकारी शक्तिहरूलाई कहिले मधेसलाई देखाउने, कहिले माओवादीलाई देखाउने, कहिले कसलाई एकाध मन्त्री देखाउने काम गरेर आन्दोलनकारी शक्तिलाई चाहिँ यसबाट कुरा मिलाउन सकिन्छ भन्नु हुँदैन। यस्तो भ्रमलाई नै हामीले मिलन बिन्दु ठान्नु हुँदैन है, त्यो चाहिँ प्रश्न हुनुपर्छ। हेर्नुहोस्, हिजो मधेसीलाई देखाएको नि त साथीहरूलाई, मधेसी साथीहरूलाई लन्च सन्च पनि त खुवाएको हो नि त, तर भएन त अब के गर्नु छ नि, त्यसो फेरि पनि देखाएर हुन्छ त। त्यस कारण यस्तो खालको भ्रमहरू चाहिँ छर्नु हुँदैन मिलन बिन्दुको नाममा। दोस्रो कुरा तपाईँ के पनि हामी प्रश्न हुनुपर्छ भने अब अगाडि बढ्नु पर्दाखेरि कि मैले अघि यो आन्दोलनको भाषाबाट बोले जस्तो पनि हुन्छ है, तर यथार्थ कुरा के हो भने कि आन्दोलनकारीलाई दबाउनु पर्यो, त्यो प्रक्रियामा जान्छु भन्ने फेरि वार्तामा आऊ भन्ने, प्रक्रियामा जान्छु भन्ने फेरि वार्तामा आऊ भन्ने, किन भनिराख्नु पर्यो? कुरो कुरो प्रक्रियामा गयो भयो। आज माघ 8 गते त उहिले बनिसक्ने थियो होला, आजसम्म पनि भनिराख्नु भएको छ माघ 8 गते संविधान बनाउने, त्यसकारण अहिले बैठक बसौँ भनेर 4 बजे यस्तो पनि हुन्छ, जनतालाई ढाँट्ने काम गर्न पाइन्छ। त्यसकारण त्यो एउटा त के अरे कि अब के अरे यो वार्ता सार्ता छोडिदियो, हामीले बहुमत ल्याएको छौँ, दुईटै बहुमत हाम्रो छ, अब हामी आन्दोलन दबाउँछौँ, जे जे गर्छौँ हामी गर्छौँ, सत्ता चलाउँछौँ, राज्य हामी निर्माण गर्छौँ भनेर जानु पर्यो होइन। होइन भनेदेखि आन्दोलनकारीहरूले भनेका सहमतिका बुँदा जसलाई हिजो राज्यले पनि सम्झौता गरेको थियो है, स्वीकार गरेको थियो, यी सबै चिजहरूलाई सम्बोधन गरेर जानुपर्छ। त्यस्तो हुँदाखेरि प्रक्रियागत रूपमा मलाई के लाग्दछ भने अहिलेको संविधान सभाले आफूले बनाएको विभिन्न प्रक्रियाबाट बनाएको भने राज्य पुनर्संरचनाको कुनै खाका छैन अहिलेको संविधान सभासँग। हिजोको संविधान सभाले बनाएको दुईटा प्रस्ताव छ, एउटा उच्च स्तरीय सुझाव आयोगले बनाएको 10 प्रदेश, अनि अर्को चाहिँ राज्य पुनर्संरचना समितिले बनाएको 14 प्रदेश।
अवश्य 14
त्यसो यदि प्रक्रियामा जाने हो भनेदेखि अल्पमतका यी फरक मतका अनि विभिन्न गोजीबाट चाहिँ झिकेर ल्याएका विषयमा प्रक्रिया हुन सक्दैन। यदि प्रक्रियामा जाने हो भनेदेखि राज्य पुनर्संरचनाको 14 प्रदेश वा आयोगले बुझाएको 10 प्रदेशमा प्रक्रियामा ल यो कि त 10ले जित्छ कि 14कोले जित्छ, किनभने त्यो प्रस्तावमाथि प्रक्रिया हुन्छ। तर फरक मात्र त्यो विभिन्न गोजीबाट झिकेको, आज एउटाले गोजीबाट एक खालको झिकेर आउँछ, भोलि अर्को नेताले यस्तो गर्न थाल्यो भने त 10-20 वर्षमा पनि बन्दैन। त्यसो हुँदाखेरि यदि प्रक्रियामै जाने हो भने, विधिसम्मत नियमसङ्गत तरिकाले जाने हो भने पनि हिजो जुन प्रस्ताव आएको थियो त्यही माथि चाहिँ प्रस्तावमा प्रक्रियामा जाँदाखेरि त प्रक्रियामा जाउँ भन्नेको पनि नैतिक धरातलमाथि हुन्छ नि।
ती दुई
आज जसको गोजीमा जे कागज छ त्यो ल्याउँदै यसमा प्रक्रिया जाउँ भन्ने भएन भने भोलि अर्को ल्याउँछ, यस्तो गर्न थाल्यो भने कहिले त्यो टुङ्गो लाग्छ? त्यसमा त्यसरी हुन सक्दैन। प्रक्रियामा जाने हो, गएर टुङ्गो लगाउने हो भने यो दुईवटा प्रस्तावमाथि चाहिँ प्रक्रियामा जाँदा हुन्छ। र हामीले यहाँ अनेक खालका यो शासकीय स्वरूप यस्ता यस्तामा पनि हामीले धेरै भ्रम पार्नु, कुरो अड्केको भनेको राज्य पुनर्संरचनाकै विषय हो।
अवश्य अवश्य।
अब तिनै टुङ्गो लाउनुपर्छ, बाँकी कुरा त आफै टुङ्गो लाग्छ भन्ने लाग्छ।
विनयजीको म सुन्छु है, अब कुरो कसरी मिल्छ भन्ने विनयजी भन्नुहोस्।
होइन, कुरो त हिजो संविधान सभामा सभापति डाक्टर बाबुराम भट्टराईले धेरै कुरो मिलेको कुरा ती बताउनु भयो। न्यायपालिकाको बारेमा कुरो मिलेको, त्यसपछि शासकीय स्वरूपको बारेमा पनि चाहिँ नि कुरो नजिक नजिक आएको, सङ्घीयताका प्रश्नहरूमा पनि कुरो नजिक आएको त उहाँले भन्नुभयो।
निर्वाचन प्रणाली
त वास्तवमा एउटा कुरा चाहिँ मलाई पनि पत्यार लाग्दैन। अघि फ्याट्ट भन्नुभयो, अब विश्लेषकले त भन्नु स्वाभाविकै हो। अब राजनीतिक दलका मान्छेले प्रचण्डले अहिले राष्ट्रपति किन खोज्ने? प्रचण्ड जस्तो एकदम एक्टिभ मान्छे यस्तो सेरेमोनियल राष्ट्रपति हुन पाऊँ भनेर भन्लान् भनेर कल्पना पनि गर्न सकिन्न क्या। त्यतापट्टि लगेर अल्मल्याउने काम गरेको गलत छ। अब दोस्रो, अघि उहाँले भनिहाल्नुभयो शेर्पाजीले कि मधेसी नेताहरूलाई चाहिँ हामीले फकाउन सक्छौँ भनेर कोसिस गरे नि त, खै त मधेसी नेता फकिएन नि त, गएन नि त। त्यसकारण यतापट्टि नमिलेको होइन, बरु नमिलेको कुरा चाहिँ के होला भने यो नि मेरो नि कल्पना हो, अन्दाज हो। जसरी उहाँले अन्दाज गर्नुभयो नि, नमिलेको कुरा के हो त भने ए बाबा संविधान किन बनाउने चाँडै? एमाले कङ्ग्रेसले सत्ता आफ्नो हातमा छ, मोज आफूले गर्न पाइराखेको छ, पालो पालो गरी सत्ता चलाउन पाइन्छ।
नयाँ संविधान बनाए त आफूलाई मन नपरेको कुरा ओलीजीले भन्नुहुन्छ नि, सङ्घीयता हाम्रो विषय होइन, हामीलाई मन परेको थिएन भन्नुहुन्छ नि बेला बेला। अहिले योगेशजीलाई मन परेको थियो, तर ओलीजीले त भन्नुभयो हो नि, यो सगरमाथा टेलिभिजनमा उहाँले गएर सोझै भन्नुभयो हो होइन। उहाँ अब त्यसमा उहाँले चाहिँ नि मन नपरेको कुरा अब नयाँ बन्ने संविधानमा लेख्नुपर्ने हुन्छ, आफूलाई मन नपरेको कुरा धर्मनिरपेक्षताको कुरा त्यहाँ लेख्नुपर्ने हुन्छ। अब गणतन्त्र बारेमा चाहिँ फर्किँदैन, किन राजा गइसक्यो, गइसकेको कुरा चाहिँ हामी फेरि त्यहाँ आउँछन् नबल्लान्, पहिला इतिहास हेऱ्यो भने त बेग्लै कुरा। त्यस कारणले संविधान ढिलो बनाउनु पर्ने कारण माओवादीलाई छैन, माओवादीलाई चाँडै संविधान बनाउनु पऱ्यो, किनभने उसलाई नयाँ चिज चाहिएको छ, नयाँ संविधान चाहिएको छ, जनअधिकार स्थापित गर्नु परेको छ, आफ्ना मागहरूलाई स्थापित गर्नु परेको छ। त्यस कारण माओवादी चाँडै संविधान बनाउन चाहन्छ। अब ढिलो संविधान बनाउन के युक्ति त भने एउटा युक्ति चाहिँ बडो राम्रोसँग सिप भएका मान्छेलाई बनाउने हो नि, सिप नभएले बनाउने होइन। के के भन्यो भने मधेसीले मान्दैन, के के भन्यो भने माओवादी मान्दैन, त्यो त्यो भनिदिने, त्यो त्यो भनेपछि त उनीहरूले मान्दैन। अनि संविधान बनाउनु नमान्ने दोष त्यता जाने भयो, माओवादीपट्टि जाने भयो, यता संविधान नबन्ने भयो, आफ्नो सत्ता चलिरहने भयो। पो गर्न लागे कि भन्ने लाग्यो, नत्र त किन नमिल्नु? सङ्घीयता 10 प्रदेश माओवादीले भन्यो, त्यहाँभन्दा तल लचक हुन्छु भनेर भने मतलब 7, 8, 9 मा नि हुने भयो, 6 मा पनि हुन्छ भनिसक्यो। उतापट्टि उहाँहरूले 7 प्रदेश राख्नु भएको, सङ्घीयताको प्रदेशको सङ्ख्या मिलिगयो, मिल्न सक्ने भयो। नामको बारे योगेशजीले भनिहाल्नुभयो, उहाँले पनि भन्नुभयो, गुरुङजीले नि भन्नुभयो कि यो चाहिँ नि प्रदेशले नाम राखे भइहाल्छ भनिहाल्नुभयो, त्यो कुरो सहमति भइसकेकै कुरा हो। शासकीय स्वरूपमा हामीले राष्ट्रपतीय पद्धति, राष्ट्रपतीय डाइरेक्ट चुनाव भनेका थियौँ होइन। अब चाहिँ नि हामी प्रधानमन्त्रीमा आउँछौँ भनेपछि एमाले फुत्त उतापट्टि हामी त काङ्ग्रेसपट्टि जान्छौँ भनेर गइदियो। यस्तो प्रकारले मिल्न लाग्यो फुत्त उता गइदिने गरेर नमिले हो, मिल्न सक्छ। तर मेरो चाहिँ नि योगेशजी जस्तो यङ इनर्जेटिक सभासद उहाँहरूलाई मेरो नम्र निवेदन के छ भनेदेखि माघ 8मा संविधान बनायो भनेर नारा लाउनु सट्टा आफ्नो नेतालाई तिमी सहमति गर त भनेर दबाब दिनु पर्यो। यङ लिडरहरूले दबाब दिनु पर्यो आफ्ना नेतालाई। हामी कसैले पनि नदिने, मैले पनि प्रचण्डलाई दिन सकिनँ होला। आफ्ना नेतालाई दबाब नदिने, आफ्ना नेतालाई सजिलो पर्ने गरी माघ 8मै संविधान जारी भनेर नारा मात्रै लगाइदिने। माघ 8मा संविधान आउँदैन भनेर त मैले त तपाईँको स्टुडियोमा त होइन, यस्तै स्टुडियो अरू स्टुडियोमा पहिले मैले भने
आज प्रायः सबैको स्पिरिट त्यही थियो कि माघ 8मा आउन सक्दैन भन्ने हो, त सबैको सहमति छ नि।
हो। अब माघ 8मा संविधान आउने अझ मस्यौदा पनि आउन सक्दैन। अहिलेसम्म सहमति भएको छैन, कसरी आउँछ मस्यौदा? मस्यौदा आउँछ त मस्यौदा समितिमा जानुपर्छ, प्रोसेसको कुरा गर्ने, अनि म के अरे मस्यौदा आउँछ, मस्यौदा नै आउँदैन। त्यो दिन के गर्न पाए हुन्थ्यो भने ल भरेदेखि थालौँ, हामी सबैजना थालौँ त आफ्ना नेतालाई, यो चाहिँ नि हामी 413 चाहिँ नि बहुमत छौँ, जारी गरौँ नभनौँ, के भनौँ भनेदेखि सहमति गर्ने, यो विषयमा यसरी सहमति गर्ने भनेर लिएर जाउँ, नेताहरूलाई दबाब दिउँ। त्यो भयो भने माघ 8 गते सहमति यस्तो भयो भनेर हामीले एनाउन्स गर्न पाउँछौँ, संविधान सभाले घोषणा गर्न पाउँछ कि अब सहमति भयो, सहमति भएका कुरा चाहिँ मस्यौदा समितिमा पठाइन्छ भन्न पाइन्छ। अनि मस्यौदा समितिमा गएपछि मस्यौदा हुन्छ, त मस्यौदा समितिमा नगइकन मस्यौदा हुँदैन, अन्त अरूले मस्यौदा गर्न सक्दैन। त्यसकारण प्रक्रियामा जाने हो भने यो गर्नु पर्यो, दबाब दलको नेतालाई दिनु पर्यो। अब लामा कुराहरू त छन्, यो कास्ट र नेसनालिटीको बारेमा पनि अनेक कुरा छन् होइन।
संक्षिप्तमा टुङ्ग्याउनु।
हामीले कास्टको चाहिँ नि जातीय राज्य खोज्यो माओवादीले भन्छ, हामीले माओवादीले जातीय राज्य खोजेकै छैन, हामीले त पहिचान खोजे मात्रै हो। जातीय राज्य भन्नु र पहिचान सहितको संहिता भन्नु फरक विषय हो। त्यस कारणले यसबारेमा लामो व्याख्या गर्नु पर्थ्यो, त्यो व्याख्या गर्न कहीँ दिइन्न। हेर्नुहोस्, मिडियामा आएर व्याख्या गरेर काम लाग्दैन, त्यो व्याख्या सदनभित्र गर्न पाउनु पर्यो भने त यसपालि हुइप जारी गरिदियो काङ्ग्रेस र एमाले, उहाँहरूलाई त संविधानबारे चुइक्कै बोल्नु नपाउनु गरिदियो। हिजोदेखि आजसम्म कोही बोल्दैन चुइक्कै, एउटा नेता बाहेक। त्यहाँ त्यो विषयमा बोल्नु पर्यो नि भने। न्यायपालिकाको बारेमा योगेशजीको भनाइ के हामीले सुन्न पाउनु पर्ने? 601 सार्वभौम सत्ता सम्पन्न सार्वभौम संविधान सभाका सदस्य हामी भन्ने, अनि नेताले बोलेपछि पुग्यो हाम्रो कुरा त्यही हो, हामी बोल्दैनौँ भनेपछि त 601 चाहिने रहेनछ नि त, आफैले भन्यो नि त। 601 को ले विषय विषयमा गएर धनराजजीले चाहिँ नि शासकीय स्वरूप यस्तो चाहियो भनेर ड्याङ ड्याङ बोल्नुहुन्छ, अनि मैले बोल्छु, त्यहाँ मन्थन हुन्छ। यो एक वर्षसम्म कतिपल्ट हामीले चाहिँ नि यो संविधानको अन्तर विषय वस्तुमा चाहिँ नि संविधान सभाभित्र कुरा गऱ्यौँ त? हामीले गरेनौँ, कहिले पनि गरेनौँ।
अब के गर्ने त बिना एकदम अन्तिममा भनिदिनुहोस् न।
त्यस कारणले अब अन्तिममा गर्ने भनेको सहमति बाहेक अरू उपाय हुँदैन। यो संविधान सभा हो, यो ऐतिहासिक कुरा हो। त्यसकारण यो सहमति गर्नको निम्ति सहमति नभए अर्को भाषा अहिले प्रयोग गर्न थालेका छन्, त्यसलाई सबैले बुझिन्छ, सम्झौता, एग्रिमेन्ट गर्ने, गिभ एन्ड टेक भन्नुहुन्छ हाम्रो प्रधानमन्त्रीले, अङ्ग्रेजी मात्रै बोल्नुहुन्छ फेरि उहाँ, give and take, win win भन्नुहुन्छ होइन। हो, यही गर्नलाई को निम्ति हामीले के गर्नु पर्यो भनेदेखि अहिले नै हामी सबै सभासदहरूले 8 गतेभित्र तिमीहरू सहमति गर, नेता हो, सहमति गरेनौ भने तिमीहरूलाई चाहिँ हामी चाहिँ ढोकाबाट बाहिर निक्लिन दिएनौँ, हामी चाहिँ सहमतिको निम्ति दबाब दिन्छौँ, या सहमति बेगर यो देशमा शान्ति कायम हुँदैन भनेर काङ्ग्रेस, एमाले, माओवादीका सबै सभासदहरू, मधेसवादी दल, जनजाति सबै सभासदहरू एक भयो भने संविधान सभा पक्ष विपक्ष हुँदैन। हामी यहाँ पक्ष विपक्षमा, त्यस कारणले हामी एक भएर त्यसरी जान सक्यौँ। अहिले उहाँहरूले के गरिदिनुहुन्छ? प्रचण्डलाई बाहेक गर्नुहुन्छ, 7 प्रदेश ल्याइदिनुहुन्छ, हामी जस्ता सभासदलाई बाहेक गरिदिनुहुन्छ, 413 पुग्यौँ नि हामी त भन्नुहुन्छ। अब भनेपछि अनि झगडादेखि बाहेक अरू केही कुरा हुन्छ? उहाँहरू 413 पुगेपछि त कुरै सक्यो त त्यसो भए।
अब अनिल झाको सुन्छु है।
ओके,
अनिलजी अन्तिममा भनिदिनुहोस् त, मिलन बिन्दु, सहमति कसरी निर्माण गर्ने, कसरी यो विवाद विषय टुङ्ग्याउने, छोटोमा एकदम।
सहमतिको लागि त त्यहाँ रहेका पक्षहरूको बिचमा र खास गरेर को कहाँ थियो, कसको जन्मकुण्डली के हो भन्ने कुरा भन्दा पनि अहिलेको सन्दर्भमा जुन 62-63 को आन्दोलन र त्यस पछाडिका आन्दोलनहरूका सहयात्रीहरू, सहभागीहरू थिए, ती दलहरू काङ्ग्रेस, एमाले, माओवादी, मधेसवादी लगायतका अरू पनि परिवर्तन पक्षीय पार्टीहरू पछाडि बने, जो तिनै पार्टीहरूका नेता कार्यकर्ताले बनाए, ती सबैको भावनालाई समेट्ने गरी मलाई लाग्छ एउटा त अब त्यो विषयहरूमा कुन विषयलाई कसरी लिएर जाँदा कसैको धेरै चित्त दुख्दैन, एउटै विषयमा अमुकले भनेको कुरा मान्ने स्थिति त भएन, तर के भन्दा कम चित्त दुखाइ हुन्छ त्यो विषयहरूलाई एक ठाउँमा राखेर यदि हामी अगाडि बढ्न सक्यौँ भने सहमति हुन सक्छ। सहमति नहुने बेलामा के गर्ने त भन्ने कुरा जुन आयो, एकदमै ठिक छ। नेपाली कङ्ग्रेस र एमाले हिजोको कुरालाई छोडौँ, म योगेशजीले भन्नुभएको कुरातिर आउँछु। हिजोको कुरालाई छोडौँ, अहिलेको अवस्थामा नेपाली कङ्ग्रेस र नेकपा एमाले सहितको एलायन्सको 400 प्लस सभासद छ, 579 को हाउस छ, त्यसमध्ये 400 प्लस छ भनेपछि 2/3 भन्दा बढी छ भन्ने कुरा भनिरहनु परेन। उहाँहरूले एउटा विषयलाई लिएर 2/3बाट संविधान बनाइदिनु पर्यो। मान्नेले मान्छन्, नमान्नेले मान्दैनन्। यो पनि प्रक्रियाको कुरा हो भने अब सानो गर्ने कि ठुलो गर्ने भन्दा पनि ठिक छ, 4 महिनामै प्रक्रिया पुरा हुन्छ भन्ने बेडारीजीको वा के छ त्यसमा सेड्युल बनेको छ अलरेडी। 8 गतेदेखि होइन 9 गतेदेखि सुरु गरेर एउटा समयमा त सक्छ नि, त्यो दिन त्यो प्रक्रियाबाट संविधान बनाउने, मान्नेले मान्छन्, नमान्नेले मान्दैनन्, त्यो पनि एउटा तरिका हो। तर मलाई के लाग्यो भने यो बाहिर मिडियादेखि लिएर कार्यक्रमहरूमा नेताहरूले बोल्ने त्योभन्दा पनि कुरालाई अगाडि लिएर गएर संविधान बनाइदिँदा त हुन्छ नि। नेपालमा अहिलेसम्म 7 साल, 17 साल, 46, 36 37 साल, 46 47 साल र 62 63 सालमा कहिले पनि ब्यालेटबाट र ब्यालेटको मत गनेर कुनै पनि परिवर्तन भएन। यदि हामी ब्यालेटको कुरा गर्छौँ भने अहिलेको स्थितिमा नेपाली कङ्ग्रेस र एमाले जे चाहन्छ त्यही हुन्छ र त्यो लेजिटिमेट पनि हुन्छ। तर त्यो ब्यालेटको परिवर्तनबाट आजको परिवर्तनहरू, हिजोको पक्का परिवर्तनहरू आज संस्थागत गर्न सकिएला कि नसकिएला, सकियो भने त्यो कति दिनसम्म चल्ला भन्ने चिन्ता मात्रै हो। त्यसैले हामी के चाहन्छौँ भने ब्यालेटको कुरा नै नगरौँ, के गरौँ भने उचित कुरा गरौँ, जे उचित छ, जे कुराहरू हामीले विगतमा कमिटमेन्ट गरेका थियौँ त्यो कुरा गरेर अगाडि बढौँ, देशको भलो हुन्छ, हामी सबैको भलो हुन्छ।
लालबाबुजीको म अन्त्यमा के छ विचार तपाईँ?
यसमा अहिले खास गरेर के कुरा छ भने हामी संविधान नभएर संविधान बनाएको होइन। विगतका क्रान्ति र आन्दोलनका उपलब्धिहरूलाई संस्थागत गर्नको लागि नै यो संविधान सभाबाट संविधान बनाउन खोजेको हो। तर अहिलेको परिस्थितिमा हामीले अब निकास नै खोज्ने हो भन्ने, निकास नै खोज्ने हो भने मुख्य क्रक्स आएर अहिलेको अवस्थामा हेरेर क्रक्स नै हेर्ने हो भन्ने अहिले हाम्रो संघीयताको राज्य पुनर्संरचनाकै एजेन्डा हो। के यो संविधान सभा 2 पहिलो संविधान सभाको निरन्तरता हामी चाहिँ स्वीकार गरिसकेका छौँ भन्ने, यो संविधान सभाले जुन स्वीकार गरिसकेको छ मेजर कुरा हाम्रो अहिले मेजर कुरा यहाँ आइसक्यो कि सबभन्दा ठुलो कम्प्लिकेसन भनेको राज्य पुनर्संरचना नै हो। भन्दाखेरि पुनर्संरचनाको कुरा गर्दाखेरि पहिलेको संविधान सभाले राज्य पुनर्संरचना समिति तथा शक्तिको बाँडफाँड समितिले तयार गरेको 14 प्रदेशको जुन खाका र तत्पश्चात यही कङ्ग्रेस र एमालेको प्रयासले गठन भएका त्यो उच्चस्तरीय राज्य पुनर्संरचना जुन आयोगको रिपोर्ट थियो, त्यो आयोगको रिपोर्ट निश्चित रूपमा भन्नुपर्दाखेरि 3-4वटा कुरामा आधारित थियो। पहिलो त पहिचानका 5 र सामर्थ्यका 4 आधार, र राज्य पुनर्संरचना आयोगले पनि एउटा तयार गरेका थिए। हिजोको कुरा सुन्दाखेरि अब एउटा ठुलो नेता अब झलनाथ खनालजी जस्तो भनिराख्नु भए 120-22 जस्तो के अरे जात जाति भएको मुलुकमा जातीय राज्य हुन्छ, र उहाँले यो पढ्ने पक्कै पनि पढ्नुभयो होला मलाई लाग्छ त्यत्रो ठुलो नेताले कि त्यो पुनर्संरचना आयोगले तयार गरेका थिए नि भाषिक र जातीय के अरे जनसङ्ख्या हिसाबले 1% भएको भन्दा बढी जनसङ्ख्याको राज्य दिन सकिन्छ। तत्पश्चातका पनि छ त्यो स्वायत्त क्षेत्र, संरक्षित क्षेत्र, विशेष क्षेत्र, विभिन्न क्षेत्रहरूबाट पनि स्वायत्तता दिन सक्ने खालका छन्। र यो कुरा जुन चाहिँ एउटा स्वीकार गरिसकेको छ, अहिलेको अवस्थामा भन्नुपर्दाखेरि हामीसँग अन्तरिम संविधान छ। अन्तरिम संविधानले पनि त्यसका प्रस्तावना, त्यसका धारा 138 धेरै कुरा त्यसले निर्कुल गरिसकेको छ। मानिहाल्नुहोस् आज त मधेसी दल ठिकै छ, बुद्धिजीवीहरूको भाषामा भन्नुपर्दाखेरि चोइटिएको के भएको, ए माओवादी कम भएको, के यी दलको प्रतिनिधित्व नभएको भए के अन्तरिम संविधानले त्यो बेलाले जुन स्वीकार गरिसकेका त्यो क्रान्ति र आन्दोलन र विभिन्न किसिमका जनजातिहरू, थारू आन्दोलन, मुस्लिम आन्दोलनले स्वीकार गरेका जुन विभिन्न किसिमका म्यान्डेटहरूलाई के उपेक्षा गरेर संविधान ल्याउँदा के त्यो सबैको स्वीकार हुन्थ्यो त? अहिले त हामी छौँ, 10 जना नै छौँ, 10 जना नै छौँ र 10 जनाले हामी मधेसी जनअधिकार फोरम नेपालको हाम्रो चाहिँ डाक्टर सुरेन्द्र केसीजीले जुन भन्नुभयो 10 जना नै हो। के त्यो बेला जुन बेला मधेसी जनअधिकार फोरम आन्दोलन गर्दाखेरि कति सभासद र कति चाहिँ सांसदहरू थियो त? मेजर कुरा के हो भने परिवर्तन र क्रान्तिको लागि लड्ने व्यक्तिलाई त्यो सांसद ब्यालेटको बल काम लाग्दैन। त्यो क्रान्ति र सङ्घर्ष चाहिँ रोडबाटै हुने हो, जनताको चाहनाबाट नै हुने हो। र म भन्दाखेरि म भनौँ न, यहाँ एउटा आरोप लगाइएको छ मधेसी दलहरू र के अरे माओवादीहरू के अरे सत्ताको पछाडि।
अब के गर्ने त एक लाइनमा फाइनल?
एउटा मलाई कबीरको दोहा याद आइराखेको छ, बडा पीडाका साथ भन्नु परिरहेछ त्यो कबीरको दोहा। उनले भन्छन्, बुरा जो देखन मैं चला बुरा न मिल्या कोही, बुरा जो देखन मैं चला बुरा न मिल्या कोही, जो दिल खोजा अपना मुझसे बुरा न कोही। यहाँ त के छ भने अहिले कङ्ग्रेस एमालेका हाम्रा यी देशका खास गरेर मिडिया कर्मीहरूलाई पनि भन्नुपर्दाखेरि बुद्धिजीवीहरूलाई कङ्ग्रेस एमालेको सत्ता देखिँदैन यिनीहरू, खालि गैर मधेसीहरू एकचोटि मन्त्री भएपछि धेरै सत्ता देख्छन्, खालि जे उनीहरू कति लुटे के गरे के गरे। तर अहिले चाहिँ भएका जुन सरकारमा हुनेहरू अहिले उनीहरू हेर्दैनन् र होइन नजाऊ।
होइन, अहिले त्यो विषयमा नजाउँ, अब कुरो कसरी निस्किन्छ हामी फेरि कुनै दिन त्यो बारेमा बहस गरौँ प्लिज।
र मेरो एउटा के कुरा म जान चाहने एउटा कुरा आइसक्यो, त्यसको जस्टिफाई गर्न यहाँ हर्क गुरुङको कुरा आएछ।
फाइनल।
एउटा कुरा म भनौँ, हर्क गुरुङ भनेको मधेसको एकदम विरोधी व्यक्ति हो।
ओके,
मधेसलाई भारतीय के अरे मधेसीलाई भारतीय हेर्ने व्यक्तिलाई अहिले कङ्ग्रेस एमाले स्वीकार गर्नु कुनै नौलो कुरा होइन।
त्यसमा स्वीकार गरेको कुरा होइन नि त, खालि एउटा रेफरेन्स दिनुभयो त्यसलाई त्यसरी त नजाउँ न।
होइन, उहाँले प्रस्ताव राख्नु भएको, उहाँले प्रस्ताव राखेको कुरालाई मलाई सफाइ दिनुपर्ने अवस्था आउँछ यहाँ।
ओके ओके ओके,
र रह्यो कुरा जुन अहिले कुरा जुन खास गरेर मधेसी दलमाथि कि सत्ताको लसाचुडी यो त्यो भनेर होइन, अहिले म यति मात्र भन्छु, निकास भनेको के हो भने अहिले सङ्घीयता खास गरेर राज्य पुनर्संरचनाको हो। राज्य पुनर्संरचनाको सन्दर्भमा भन्नुपर्दाखेरि हामीसँग तत्कालीन संविधान सभाले जुन दिएको जुन चाहिँ एउटा सुझाव छ, समितिको प्रतिवेदन र आयोगको प्रतिवेदनको सेरोफेरोमा रहेर हामी चाहिँ निकास खोजौँ।
हो, समितिको प्रतिवेदन र आयोगको प्रतिवेदन,
र अहिले चाहिँ हामी चाहिँ मालिक हौँ र यी चाहिँ जनजातिहरू, यी मधेसीहरू र यी दलितहरू हाम्रा चाहिँ सेवक हुन्, दास हुन् भनेर जुन मानसिकताले अहिले चाहिँ यी शासक वर्ग यी मानसिकताले यदि चाहिँ निकासको चाहिँ ऊ गर्न खोज्छ भने हामी दिनलाई तयार छौँ। हामी गर्नलाई, हामी भनेको को? हामी भनेको यो परिवर्तनलाई स्वीकार नगर्न सक्ने व्यक्ति आज आएर हामी मालिक बनेर बन्न खोजिराखेका छन्। निश्चित रूपमा भन्नुपर्दाखेरि अहिले चाहिँ हामी सम्झौताको टेबलमा बस्दाखेरि पहिलेको संविधानको सभाले दिएका धेरैजसो प्रस्तावहरूलाई, धेरैजसो रिपोर्टहरूलाई हामी अन गरिसकेका छौँ। त्यो अन गरेको रिपोर्टको सेरोफेरोमा चाहिँ हामी सहमति खोजौँ र त्यसबाट निकास निस्कन सक्छ।
त्यसैलाई आधार मानेर सहमति निकालौँ है। अवश्य।
नत्र भन्दाखेरि आफ्नो चाहिँ कुरा लादेर आफ्नो चाहिँ एउटा जातीय अहङ्कारलाई चाहिँ थोपारेर अरूमाथि कसैले निकास गर्न खोज्छ भने निश्चित रूपमा त्यो हुन सक्दैन। धन्यवाद।
डाक्टर साहब के भन्नुहुन्छ? डाक्टर साहब अन्त्यमा यो सबै कुरा सुनिसकेपछि अब कसरी संविधानमा सहमति बन्ला त विषयहरूमा? डाक्टर साहब छोटोमा भनिदिनुहोस्।
होइन, जे साथीहरू जे कुरा आएको छ नराम्रो र तर्कविहीन कुरा त कहीँबाट पनि आएको छैन, होइन?
छैन।
आफ्नो एउटा अनुभूति जे छ, पासाङजीले जे भनेको होस्, हाम्रो मण्डलजीले जे भनेको होस्, मित्रहरूले जे भन्नुभएको छ ठुल्ठुला तर्कहरू त्यहाँ छन् क्या। तर धेरै वर्ष पहिला समाजको बारेमा एकजना विद्वानले भने कि मुख्य कुरा व्याख्याको होइन, मुख्य कुरा चाहिँ रूपान्तरणको हो।
यस, रूपान्तरण
व्याख्या त जसले पनि गर्न सक्छ नि त।
अवश्य
18 पुराण बाहुनले पढेको 100 वर्ष 500 वर्षभन्दा बढी भयो, तर समाजमा अन्धविश्वास त झन् बढ्यो नि त।
भयो।
त्यस कारणले जुन क्याबिनेटमा अनिलजी हुनुहुन्थ्यो त्यो क्याबिनेटमा मलाई लाग्छ मधेसीहरूको प्रतिनिधित्व 71% भन्दा कम थिएन। तर दुर्भाग्य त्यही मधेसी क्याबिनेटले एकजनालाई पनि राजदूत बनाउन सकेन क्या। जनजातिहरूले पनि यही गरेको छ। भनेको मतलब कहाँ हो त समस्या भन्दा मैले देखेको ठाउँ त्यहाँ हो। राज्यको पुनर्संरचना जस्तो एउटा मात्रै कुरा म भन्छु, समयको त अभावै होला, अब त 35% हो।
30 थिएन सर, 35 होला।
65 हो त्यो।
65, more than 65।
ल यिनै डिबेट आयो। ल एउटा क्याबिनेटमा एक क्षेत्रका मान्छे 65 हुनु भनेको त समानुपातिकको त माखौल हो नि त।
16 भोटै छ त। कहाँ मधेसी
डाक्टर भट्टराईको प्रधानमन्त्रीत्वको कालको
होइन, अरू कसैले चाहिँ समानुपातिकलाई अवलम्बन गर्नुपर्ने, सरकारवाला स्वयंले चाहिँ त्यसलाई इग्नोर गर्ने भनेको त धेरै ठुलो पाखण्ड हो नि त त्यो।
अब के गर्ने त डाक्टर साहब, यो क्लाइमेक्समा भनिदिनुहोस् त।
त्यो भएको हुनाले व्यवहारमा, नेपालमा प्रणालीमा भन्दा पनि व्यवहार, आचरण र संस्कारमा समस्या छ। जहाँसम्म पुनर्संरचनाको कुरा छ, भूगोललाई हामी, सामर्थ्यलाई हामी, इतिहासलाई हामी आधार बनाउन सक्छौँ। यो देशको समस्या त के हो भनेदेखि उहाँहरूले जसलाई टिका लगाइदिनुहुन्छ त्यो मात्रै विज्ञ हुन्छ। जस्तो माओवादीको नजरमा उहाँ मात्रै कानुनविद हो, होइन?
होइन, अरू पनि छ त।
म त लठैत हुँ नि त, मैले जो संसार जे जति सिकेको पढेको होला, पार्टीको चाहिँ कार्यकर्ता नहुँदासम्म त मेरो टाउको त कहिले पनि घरबाट बाहिर उहाँले जो शब्द निकाल्नु भएको छ नि निस्किने भएन। समस्या त्यहाँ हो र उहाँले कहिले पनि एक्सपर्टबाट यो काम गराउनु भएन, जबकि कार्यकर्ताबाट यो कुरा हुनै सक्दैन थियो। जो 10 र 14 को कुरा उहाँ गर्दै हुनुहुन्छ त्यो त कार्यकर्ताहरूले ल्याएको एउटा दस्तावेज मात्रै थियो, विज्ञहरूले ल्याएको त्यो कुरै थिएन। त्यो समस्या पछि हुँदै गयो।
उहाँहरू त विज्ञहरू भनेर गठन गरिएको हो नि डाक्टर साहब, तपाईँ त्यसलाई च्यालेन्ज दिनुभयो।
जस्तो त्यो विज्ञहरू भनियो जसलाई टिका, जस्तो अस्तिको दिन मधेसको नाममा चाहिँ एकजना मान्छेलाई चाहिँ पार्टीको तर्फबाट चाहिँ सभासद बनाइयो। उहाँले जति पहाडीको दलाली गरेको त मैले पहाडीले पनि सुनिनँ। बोलिरहेको छु नि त म पहाडी तर्फबाट, म यति बढी दलाली पहाडीको गर्छु त गर्दै गर्दिनँ। मधेसीमा समस्या छ,
दुलाल बाबुले मधेसै होइन भनिसक्यो, अनि सभासद भइहाल्यो।
जनजातिमा उत्पीडन छ, जनजातिमा उत्पीडन छ।
दलालहरूलाई त बनाउनु
दलितहरूलाई त हामीले यति तल राखेका छौँ कि हामीले खोलामा गएर हाम फाले हुन्छ, महिलाको त कुरै नगरौँ। अब जस्तो मधेसको लागि म एउटा के प्रेस दिन सक्छु भने लास्टमा मात्रै, जस्तो इतिहासलाई आधार मान्दाखेरि हामीले किन विदेह राज्य नबनाउने, हामीले किन कपिलवस्तु राज्य नबनाउने, हामीले किन सिमरौनगढ राज्य नबनाउने, अथवा समग्रमा यी जति प्रश्न पुनर्संरचना आएका छन् प्रान्तको सन्दर्भमा गजेन्द्र बाबुले प्रस्ताव दिनुभएको छ नि त, पूर्वी मधेस, पश्चिमी मधेस, मध्य पहाड, पूर्वी पहाड, पश्चिमी पहाड, के बिग्रिन्छ त यसरी दिँदाखेरि?
प्लिज
पहिचानको जो उहाँहरू कुरा गर्दै हुनुहुन्छ, प्राचीनताका जे कुराहरू आएका छन् त्यो सबै हावा र अचुवामा छ। हेर्नुहोस्, समय छैन, मौका दिनुहोस्, हामीलाई नै बोलाउनुहोस्, म व्याख्या गरेर देखाइदिन्छु।
फेरि बहस गरौँला नि त्यसमा, नामको बारेमा फेरि एक दिन म बहस गर्छु है।
उहाँले भनेकोमा हाम्रो कुनै असहमति भएन नि त, मोटामोटी त त्यही कुरा।
असहमति छैन, सक्यो
त्यसैले मैले भने we discuss very good manner provided we transform the society.
अवश्य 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 अवश्य, व्याख्या होइन रूपान्तरण जरुरी भयो।
That's the challenge. How we can do that? Yes.
Thank you so much doctor साहब, यहाँहरू सबैलाई धेरै धन्यवाद दिन्छु, आइदिनु भयो, आफ्ना कुराहरू राखिदिनु भयो। र दर्शकवृन्द यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद छ। आजको यो संविधान बहस यहीँ समाप्त हुन्छ। एबिसी टेलिभिजनमा संविधान निर्माणका लागि आयोजना गरिएको दबावमूलक अन्तर्क्रिया कार्यक्रम आगामी दिनमा पनि जारी रहनेछ, हेर्दै गर्नुहोला। म किरण मरहट्टा बिदा चाहन्छु, नमस्ते।
आफै जाने हो।
धेरै राम्रो डिस्कसन भयो होइन बिर्यानीजी, राम्रो डिस्कसन भयो, राम्रो लाग्यो मलाई त।
राम्रो हो।
होइन आएको छ क्या विषय, मतलब यो खुला
तेरो पाइलो
होइन, यो
वातावरण चाहिँ।
भेटघाट।
तपाईँहरूको मैले भने नि, उहाँले भने जस्तो दृष्टि।
एकछिन है, एकैछिन है।